तर त्योभन्दा होल मैले भिडियो पछि हेरेको त भिडियोमा त के रहेछ भने मजाले बजाएको रहेछ पहिला त, उसले दुई मुक्का पहिला बजाएको। अब डरलाग्दो भयो। अब यो त के हो भने तपाईँको एउटा के दरबार हत्याकाण्डवाला जुन छ नि, उनी चोखा छैनन् गर्न खासमा के मान्छेसँग मैले कुरा गरेँ। तर अर्कोतिर के छ भनेपछि त्योसँग अरू नामहरू आएनन्, अरूहरू जोडेका छैनन् भन्नुहोस् त। आर्मीका जनरलहरू गएका छन्, मलाई पनि सोद्धाखेरि सक्दैन भने मैले पनि प्रहरी त छिर्नै दिएन तिनीहरूले।
उयोहरू
प्रहरी छिर्न साथ के हुन्छ भने उनीहरू कम्पिटेन्सी तल देखिहाल्छ कि यो त राज्य विरुद्धको अपराध हो कि। तपाईँलाई थाहा छ उहाँको बारेमा, उहाँ योभन्दा पहिला क्यानाडाको ब्याङ्कको गभर्नर हो, उहाँलाई राज्यले संरक्षण दिइरहेको छ कि। मैले फेरि उहाँलाई पनि भनेको छु, मैले उहाँलाई पनि भने हेर्नुहोस् त के भन्छ देशमा ऊ गर्ने त्यहाँ आएर लुक्छु, मलाई चाहिँ नबुझ। उसलाई डर के छ भने अहिले हेर्नु भएको छैन, जम्मै गएर औँला तेर्साएर गाली गर्ने, तपाईँले हेप्ने कारण त्यही त हो। गलत गरे
जनताले जुन अहिले गलत होइन भने त्यसलाई पनि त मान्नुपर्ने होला नि त।
त्यो चाहिँ गलत हो कि।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
यो भिजिट भिसाको प्रकरण सेलाउन नपाइकन प्रधानमन्त्रीको स्पेन भ्रमण, त्यो भ्रमणलाई लिएर पनि प्रश्न उठेको छ। अब अर्को विषय भिजिट भिसासँग सम्बन्धितै चाहिँ घटनाक्रमहरूलाई अनुसन्धान गर्नको लागि कर्मचारी तहमा एउटा समिति गठन भएको, फेरि राज्य व्यवस्था तथा सुशासन समितिले बनाएको विधेयकका सम्बन्धमा कर्मचारीहरूको तहबाट चाहिँ त्यहाँ कृत्य जालसाजी भयो भन्ने सांसदहरूको भनाइ, यावत कुराहरूलाई सम्बोधन गर्नको लागि फेरि संसदीय छानबिन समिति पनि गठन भएको छ। रवि लामिछानेमाथि लगातार राजनीतिक दलहरूले, राजावादीहरूले रवि लामिछानेलाई ठोक्ने, सत्ताधारीहरूले रवि लामिछानेलाई ठोक्ने र नयाँ आउँछु भन्नेहरूले पनि रवि लामिछानेलाई चुनौती देख्ने र उनैलाई ठोक्ने, यी चौतर्फी ठोकाइको परिबन्धमा परेका रवि लामिछाने प्रतिशोधका एउटा नमुना हुन् भन्ने रासपाको भनाइ थियो। यसैलाई प्रमाणित गर्न रासपाले हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। यसमा अभूतपूर्व नागरिकहरूको समर्थन रहेको करोडौंको संख्यामा भन्ने छ। यी कुराहरूले पनि त्यो जनअदालतको फैसला हो भन्ने कुराहरू पनि आएको छ। यसलाई पनि नेपाली समाजले मिहिन रूपमा हेरेको छ। तपाईँका फरक दृष्टिकोणहरू हुन सक्छन्। अब यी समाजमा कैयौँ कोणहरूबाट आरोपित व्यक्तिहरू छन्। दोष अपराध प्रमाणित नभइकन कसैलाई दोषी या अपराधी भन्न सक्ने अवस्था रहेन। अभियोग सम्बन्धित निकायमा दर्ता नभएसम्म अभियुक्त पनि भन्ने अवस्था रहेन। तर पनि नागरिकको नजरमा सधैँ आशंकाको घेरामा रहेका व्यक्तिहरू सधैँ जीवनभरि अपराधी रहने अवस्था चाहिँ विद्यमान छ। यी कुराहरूले एकातर्फ राज्य र राजनीतिमाथि नागरिकहरूको वितृष्णा बढ्दो छ, राज्य सत्ताप्रति नागरिकहरूको अविश्वास बढ्दो छ भने स्वयं इमान्दार राजनीतिज्ञहरू, कर्मचारीहरू पनि यस भाष्यको शिकार भएको अवस्था देखिन्छ। यी तमाम परिदृश्यहरूलाई हामी एक तहमा चर्चा गर्नेछौँ। अर्को विषय पनि हिजो ज्ञानेन्द्र शाहको अस्ति जन्मदिनको उपलक्ष्यमा एकजना गरिब हुलियाका व्यक्ति त्यहाँ गएको र उनले दिएको स्वागत र उपहारलाई अस्वीकार गरेर हटाइएको भन्ने चर्चा थियो र त्यो तस्बिर सहित भिडियोहरू अहिले भाइरल भइरहेको छ। दलितको त्यो उपहार थियो, यसर्थ महाराजले अस्वीकार गरे भन्ने पनि त्यो कुरा पनि आएको छ। यसबारेमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले प्रधानमन्त्रीको स्पेन भ्रमण र त्यसमा पनि मानव तस्करी भनेर आरोपकर्ताहरूले संसदमा उठाइदिए। एक तरिकाले भन्ने हो भने राज्यको अन्तर्राष्ट्रिय बेइज्जत भयो, अर्को तरिकाले भन्ने हो भनेदेखि संसदमा साँच्चै गम्भीर विषयलाई उठान पो गरिएको थियो कि? यहाँबाट प्रवेश गरौँ न।
मैले सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो घटना चाहिँ नहोला होइन होला जस्तो लाग्छ मलाई, र नहोस् पनि किन भन्छु भनेपछि यो फेरि राष्ट्रको प्रतिष्ठासँग जोडेको डेलिगेसन हो कि फेरि होइन। तर यहाँ समस्या के छ भनेपछि यो आगोको अगुल्टेले तर्छको भन्छ नि त, त्यही
औटाले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ।
बिजुलीदेखि तर्सिन्छ भने जस्तै भयो। किन भइदियो भनेपछि सिरिजमा तपाईँको सरकार चलाउने, सत्ता चलाउने मन्त्रीहरू भए, उप प्रधानमन्त्रीहरू भए, यस्ता मानव तस्करीसँग तपाईँको सिरिजमा आउन थाल्यो कि। अब कतिलाई कारवाही भयो, कति कारवाही रोकेको अवस्था पनि छ, र कति त के छ भने तपाईँको हाउसमा पनि ती अनुहारहरू देखि पनि रहेछन् कि। त्यसले गर्दा यो अविश्वासको ऊ हो। र अर्कोतिर कस्तो मैले फिल गरेँ भनेपछि तपाईँको यदि संसदमा त्यो नहोला भन्छु म, नहुनुपर्ने हो भन्छु म। तर यदि संसदबाट जवाब आइसकेपछि खाए खा नखाए घिच भने जस्तो जवाब पनि दिनु हुँदैन कि जुन प्रधानमन्त्री कार्यालयबाट आयो नि त, लिस्ट फालिदिए, को आछन् तपाईँ यसमै खोज्नुहोस्। त्यसले गर्दाखेरि पनि के हो भनेपछि तपाईँको झन् भड्काउने, झन् यो व्यवहार चाहिँ यो राम्रो होइन कि, किनकि अब जवाब संसदमा उठ्नुपर्ने विषय हो कि होइन, आफ्नो ठाउँमा छ। यहाँ त के छ, संसदमा उठेन भने कुरा हराउँछ भन्ने सबले बुझेका छन् होइन। संसदमा उठेपछि त्यसलाई पनि त्यही शालीन तरिकाले जवाब दिएको राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र म यही कामना गर्छु, नहोला भन्छु म, अहिले पनि नहोस् भन्छु, यो घटना नहोस् भन्छु म।
नागरिकहरूले आशंका गरे प्रधानमन्त्री रिसाए, त्यसको आक्रोशको अभिव्यक्ति त्यो झटारो हानिदिए प्रमाण, को को गएका थिए हेर, को को फर्किएनन् प्रश्न गर त्यस पछाडि भन्ने तरिकाको। यो चाहिँ अलिकति प्रस्तुतिको शैली ठिक भएन, जसरी मार्यादित तवरले प्रस्तुत गर्नुपर्थ्यो, प्रमाण सार्वजनिक गरिदिनु पर्थ्यो, त्यो भएन भन्ने तपाईँको रह्यो होइन।
हो त्यो चाहिँ गरिदिनुहुन्न, किनकि मर्यादित चाहिँ देखिनुपर्छ कि।
आरोपकर्ताहरूले पनि निम्छरो जुनसुकै स्तरको आरोप लगाउन चाहिँ पाइन्छ।
कुनै समस्या भइदियो कि तपाईँको निम्छरो कुनलाई तपाईँ तल्लो तहको भन्नुहुन्छ, कुन आरोपलाई माथिल्लो तहको भन्नुहुन्छ होइन। अब तपाईँलाई यो ह्युमन ट्राफिकिङकै इस्युसँग जोड्यो नि त अहिले। अब ह्युमन ट्राफिकिङ तपाईँ सिरिजमा हेर्नुहोस् त, अहिलेको उपसभामुखमाथि प्रश्न चिन्ह खडा भएको होइन, उपसभामुख हुनुहुन्छ नि अहिले, यो के भन्छ अहिले यो राजसभा पार्टीकै हुनुहुन्छ नि त, हो, उहाँमाथि प्रश्न चिन्ह खडा भएको छैन।
इन्दिरा राणा
उहाँले उहाँको पत्र अमेरिकन राजदूतावासलाई लेखेको, त्यो पछि पैसा बुझाएको मान्छेलाई सेटल गरेर पैसा फिर्ता गएको त्यो कुरा पनि बाहिर आएको छ होइन, त्यो कुरा त्यत्तिकै दबाइयो। त्यो पछि भुटानी शरणार्थीको कहीँ लुकेको छ भन्नुहोस् त, भुटानी शरणार्थीको त गर्दा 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 तपाईँको कति पुलिस अफसरहरू फालिए, कति पुलिस अफसरलाई इन्भेस्टिगेसनबाट टाढा गरियो र इन्भेस्टिगेसन तपाईँको अगाडि नबढ्ने र अनि अनुसन्धानै नहुने अवस्थासम्म पुऱ्याइयो नि त होइन, त्यो भयो। त्यो पछि अर्को तपाईँले हेर्नुभयो कोशिका फेरि गृहमन्त्री जापानको ह्युमन ट्राफिकिङमा उनको नाम आयो र पुलिसले प्रमाण दिँदा दिँदा पुलिससँग प्रमाण हुँदा हुँदा पुलिसको त एक किसिमले अलिकति रिसाएको अभिव्यक्ति पनि आएको थियो जब मुद्दा नचल्ने अवस्था भएपछि, त्यो पनि मुद्दा नचल्ने अवस्था आयो। र सबभन्दा लाजमर्दो त अहिलेको यो भिजिट भिसा प्रकरण छ नि तपाईँको, छ्यार छ्यार हरेक कुरा छ्यापछ्याप्ती भइरहेछ। छ्यापछ्याप्ती हुँदाखेरि पनि यो हप्काउने तर्साउने कामहरू भइरहेछ कि जसले बोल्छ उसले तर्साउने, जसले बोल्छ उसलाई हप्काउने र इन्भेस्टिगेसन चाहिँ अगाडि नबढ्ने र बढाउन खोजे पनि कोलिसनै हुने हो कि। इभन पार्टीभित्र पनि तपाईँले हेर्नुभयो भने यो के भन्छ हाम्रो शेखर कोइराला यिनीहरूले बोल्दाखेरि पनि पार्टीभित्रबाट धम्काउने काम हो नि त, कारवाही गर्ने काम, कारवाही गर्नुपर्छ भन्ने कुराहरू पनि लिएर आयो नि। यसले गर्दा के भइदियो भनेपछि यही तहको होइन कि माथिल्ला व्यक्तिको इन्भल्भमेन्ट छ भन्ने कुरा इन्डिकेसन यसले गर्छ कि इन्डिकेसन हुन साथ के हो भने शङ्का अपशङ्का बढी हुन्छ।
सर, एउटा सत्य पनि हामी स्वीकारौँ न, देशमा भ्रष्टाचार छ, अनियमितता छ, कुसंस्कार छ र त राज्य छ र त्यसलाई नियमन गर्न खटिएको छ। यी तमाम जति व्यथितिहरू बाहिर आए यही राज्यले नै बाहिर ल्याएको हो नि, आलोचकहरूले बाहिर ल्याएको त होइन। अनि फेरि यो राज्यले गरिरहेको अनुसन्धानमा फेरि ती आलोचकहरूले किन आशंका गर्छन्?
किन राज्यले ल्याएको होइन भन्छु, यो राज्यका निकायहरूले लिएर आएको हो कि। कति कुरा त के छ भनेपछि राज्यले ल्याएको होइन, कति कुरा तपाईँको मिडियाले लिएर आए, चाहे त्यो उपसभामुखसँग जोडेको कुराहरू होला होइन। र यो तपाईँको जुन छ नि जापानको भिजावाला जुन छ नि त, जापानको पनि त मिडियाले लिएर आएको कुरा हो कि, मिडियाले बाहिर ल्याएको हो नि त, पछि मात्रै पो पुलिसले इन्टरभेन गरेको त्यो होइन। र अब यसको पनि त मिडिया लिएर आएको हो नि त, यो के भन्छ अख्तियारले हान्यो, अख्तियारले हानेपछि अख्तियार त एउटा विङ हो नि त, अख्तियार त विङ हो, तर समस्या होइन यो के भन्छ अहिलेको यो भिजिट भिसावाला यो पनि अख्तियारले हानेको, सरकारले गरेको होइन नि त, अख्तियारले हानेको।
यो भनेको पतञ्जलीवाला तेरा भिड भिसावाला।
अर्को तपाईँले जुन उसको कुरा गर्नुहुन्छ के भन्छ भुटानी शरणार्थीवाला, त्यो त पुलिसले इनिसिएट लिएको, पुलिसले अगाडि बढाएको कुरा हो। यहाँ समस्या के भइदियो
अनि एउटा हवलदारले घुस खाएको विषयमा चाहिँ प्रधानमन्त्रीलाई को आलोचना गर्ने, अनि प्रहरी हेडक्वार्टरले गरेको चाहिँ उपलब्धिलाई प्रधानमन्त्री उपलब्धिको चाहिँ प्रधानमन्त्रीलाई जस नदिने, यो दोहोरो मापदण्ड भएन।
होइन, जस नदिने चलन एकतिर भयो र समस्या कस्तो भइदियो भनेपछि जुन यी अनुसन्धानहरू उठाउनु भएपछि राज्यका जुन तपाईँको नियमनकारी जुन निकायहरू छन् नि उनीहरूबाट इन्टरभेन्सन भयो कि, इन्टरभेन्सन भएर तपाईँको अनुसन्धानै नहुने, अनुसन्धानै अगाडि बढ्न नदिने, यदि कसैले अनुसन्धान गर्छन् भने त्यसलाई लखेट्ने कामहरू त्यो त विभागले गरेको होइन नि त, विभागले उठान गर्यो या कुनै एउटा निकायले उठान गर्यो, निकायले उठान गरेपछि के छ ऊ त सर्वेसर्वा होइन नि त, सबै अधिकार त उसलाई छैन, कानुनले के अधिकारहरू दिएको छ। यहाँ त के छ भनेपछि तपाईँको मन्त्रालयमा होला या सरकारमा होला, अब हाम्रो भिटो भन्ने चलन छैन नि त, तर भिटो लागेको हामीले देख्छौँ नि त। भिटो लागेको कसरी देख्छौँ भने तपाईँले दुई तिनवटा इक्जाम्पल दिन्छु कि
राष्ट्रसङ्घको सुरक्षा परिषदमा जसरी प्रयोग हुन्छ भिटो शक्ति,
होइन, यो अमेरिका त भिटो भन्छ, राष्ट्रपतिले भिटो लाउँछ, हाम्रो मात्रै भिटो लगाएको छन्, किन लगाएको छन् भन्नुहोस् त। भिटो हो जस्तै यो बसन्त कुँवर रिटायर हुनुभन्दा पहिला उहाँले दुईजना इन्सपेक्टर सर्व गरेको होइन भन्नुहोस् त, गृहले भिटो लगाइदियो, आइजिपीको अधिकारलाई पनि उनीहरूले कर्टेल गरिदिए, एउटा इक्जाम्पल त्यो भयो होइन। र यस्ता धेरै इक्जाम्पल छन् कि, किनकि मैले तपाईँलाई धेरैचोटि भनेको छु एसपी
भिटो शक्ति अनौपचारिक रूपमा सक्रिय हुन्छ,
होइन, अब अधिकार छ, गृहलाई त्यो अधिकार छ, मन्त्रालयलाई त्यो अधिकार छ। जस्तै तपाईँको एसपीसम्मको सरुवाको अधिकार त ऐनले नियमले कसलाई दिएको छ भनेपछि आइजीलाई दिएको छ नि त। मैले हेमबहादुर गुरुङको धेरैचोटि इक्जाम्पल दिएछु, हरेक ठाउँमा इक्जाम्पल दिएछु।
त्यसलाई मन्त्रालयले चित्त बुझाएन भने भिटो प्रयोग गरेर रोक्न सक्छ होइन
हो, भिटो लाइन्छ। त्यसले गर्दा इन्भेस्टिगेसनमा पनि के भयो भनेपछि मन्त्रालयबाट भिटो भयो, के भन्छ इन्भेस्टिगेसन गर्ने मान्छेले भिटो लगाएर लखेट्यो। भिटो कसरी लगाइदियो भनेपछि इन्भेस्टिगेसन क्लोज हुने गरी भिटो लगाइयो कि।
सर।
यो
त्यसो भएदेखि नागरिकहरूको राज्यप्रतिको सम्मान पनि कायमै हुने गरी राजनीतिक दल र नेतृत्व सरकारका अधिकारी पदाधिकारीहरूप्रतिको विश्वास बढ्ने गरी र यी तमाम व्यथितिलाई पनि निरुत्साहन गर्ने गरी के भूमिका हुन सक्छ संसदको, राजनीतिक दल भनौँ यहाँहरू जस्तो चाहिँ विज्ञ विशेषज्ञहरूको र नागरिक समाजको?
हो, यस्तो सिम्पली के पनि छैन। यसमा के हो भनेपछि जसको जे अधिकार छ उसलाई त्यो अधिकार पाउने, अधिकार प्रयोग गर्ने गरी काम गर्न दिए भएन नि त। जस्तै एसपीसम्मको यदि अधिकार, सर्वको अधिकार के भन्छ तपाईँको आइजिपीलाई छ भने उसले सर्व गरोस्। यदि त्यहाँ व्यतिथि छ या गलत कामहरू भइरहेछ त्यहाँ इन्टरभेन गर्ने हो कि, तपाईँको होलसेलमा इन्टरभेन चाहिँ गरिदिने होइन। अब इन्भेस्टिगेसन कुरा गर्छु, मैले धेरैचोटि भनेको छु, इन्भेस्टिगेसन गर्ने आइजीले होइन नि त, इन्भेस्टिगेसन गर्ने गृहमन्त्रीले होइन नि त। इन्भेस्टिगेसन गर्ने भने तपाईँको कानुनले के भनेपछि एउटा अनुसन्धान अधिकारीले जिम्मा दिन्छ, अनुसन्धान अधिकारीको जिम्मा हो बाहिर राखेर अनुसन्धान गर्ने कि भित्र राखेर अनुसन्धान गर्ने कि होइन। अनुसन्धान तपाईँको एटर्नी जनरल अफिसमा सल्लाह गरेर इन्भेस्टिगेसन अगाडि बढ्ने छैन भनेपछि इन्भेस्टिगेसन रोक्ने पनि यो जम्मा अधिकार त उसलाई दिएको छ। यहाँ त के भइदियो भनेपछि सबै अनुसन्धानकर्ता भइदिए, सबै तपाईँको के भन्छ सबैले सबैको अधिकार प्रयोग गर्न थाले कि। र यसकै कारण के हो भने तपाईँहरू अहिले हामीहरू जुन कुरा गर्छौँ नि, जो जनताहरू पाकेर बसेका छन् र सरकारप्रति वितृष्णा भयो भन्ने कुरा गर्छौँ नि, यी त सबले फेरि क्लोजली हेरिरहेका छन् कि यो लुकेको कोहीबाट छैन फेरि, या लुकेका छन् या लुकेको छ भन्ने कुरा कोहीबाट छैन। र अर्को त्यो
भनेपछि कसैले कसैको स्वार्थबाट प्रेरित भएर क्षेत्राधिकार हस्तक्षेप नगर्ने हो भनेदेखि सुशासन क्षणभरमै कायम हुन्छ भन्नुहुन्छ तपाईँ, होइन?
क्षणभरमा कायम हुन्छ हो, के पनि गाह्रो छैन कि।
यही होइन सार। अब हामी संसद प्रवेश गरौँ न।
हजुर,
यत्रो सङ्घीय कानुन निजामती ऐनलाई संशोधन गर्न बनाइएको विधेयक, संसदले बनाएको विधेयक कर्मचारीहरूले तोडमोड गरेर जालसाजी गरेर कृत्य गरेर रातारात चकित बनाइदिए, दुनियाँलाई आश्चर्यमा बनाइदिए र आफ्नो स्वार्थ त्यहाँ हालिदिए। यसले राष्ट्रव्यापी एउटा तरङ्ग पैदा गरेको छ। यसका सम्बन्धमा संसदीय छानबिन समिति गठन भएको छ। अब यद्यपि संसद सरकारमा काङ्ग्रेस र एमालेको भनिए तापनि संसदमा फेरि काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी र रासपा 5 दलको हालिमुहाली छ। अन्य बिचराहरू मात्रै छन् है, कुनै समितिमा पनि उनीहरूलाई स्थान दिइँदैन। यी 5 दलीय समितिले अब यो विधेयकमा चाहिँ गरिएको अब के छ जालसाजी, यसका सम्बन्धमा छानबिन गर्ने भनिएको छ। के भन्नुहुन्छ तपाईँ?
अब एउटा कुरा बुझ्नुहोस् कि हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि त गल्ती कसको भनेपछि यहाँ त सुरुमा के भनियो भने के भन्छ टाइपको मिस्टेक कुरा पनि गरेँ नि। टाइपको मिस्टेक कहाँ हुन्छ भने होको ठाउँमा होइन होला, कमाको मिस्टेक हुनसक्ला, होइनको ठाउँमा हो लेखेको हुनसक्छ, ह्रस्व दीर्घ फरक पर्ला, या पूर्ण विरामको ठाउँमा कमा लगाइदिएको होला, यो पो तपाईँको टाइप मिस्टेक हुन्छ कि।
ह्रस्व दीर्घ फरक पर्ला,
एउटा ऐनमा भएको व्यवस्थालाई तपाईँले अर्को उपदफा बनाएर क्लियरफाई गर्नुहुन्छ भने त्यो चाहिँ टाइप मिस्टेक होइन, नम्बर कुरा होइन। र अर्को कुरा किनकि यत्रो 1-1.5 महिनादेखि 2 महिना 4 महिना 6 महिनादेखि हल्ला के भइरहेछ भने यही जुन तपाईँले भन्नुभयो नि कुलिङ पिरियडको हल्ला भइरहेछ, कुलिङ पिरियड 2 वर्ष राख्नुपर्छ भन्ने हल्ला भइरहेछ, हल्ला भइरहेछ, हल्ला भइरहेछ। र अल्टिमेटली त्यो कुलिङ पिरियडलाई नराख्ने के भन्छ कुलिङ पिरियडलाई
कुलिङ पिरियड कायम राख्नुपर्छ भन्ने व्यवस्था सहितको गयो,
गएन। किनकि के छ भने कुलिङ पिरियड चाहिँ 2 वर्ष राख्ने, तर कुलिङ पिरियड कसको लागि नराख्ने भनेपछि तपाईँको यो संवैधानिक नियुक्तिमा र अर्को ऊ छ नि त यो संवैधानिक नियुक्ति र जुन यो विदेशमा राजदूतहरू हुन्छ नि, हो सरकारले नियुक्ति गर्ने, यसमा चाहिँ त्यो लागू नहुने भन्ने किसिमले त्यसलाई प्रस्ताव पनि त्यो गयो पनि होइन, गयो
या सरकारले नियुक्ति गर्नेमा भनौँ त्यो गयो, तर यसलाई चाहिँ जालसाजी भनेका छन् नि सांसदहरूले।
होइन। जान्छ। यसमा मैले भन्न खोजेको यही कुरा मैले भन्न खोजेको के भने अहिले सबले के त्यसो पहिला त के भन्यो भनेपछि टाइम मिस्टेक हुँदै होइन त्यो होइन। यो तपाईँले प्रस्ताएर अर्को उपदफा राख्नुहुन्छ भने त्यो टाइम मिस्टेक हुँदै हुन्न, त्यो नियतले गरेको हो होइन। अब यहाँ दोष कसलाई देखाए, सचिवलाई दोष देखाइरहेछन्, दोष कसलाई देखाइरहेछन्, सहसचिवलाई देखाइरहेछन्, दोष कसलाई देखाइरहेछन् उपसचिव, र गर्दा गर्दा तपाईँले हेर्नु होला दोष कसलाई देखाइरहेछन्, टाइप गर्नेलाई जान्छ कि। अब हाम्रो यहाँ समस्या के छ भनेपछि यी त टिममा काम गर्नेमा देखिन्छन्, तपाईँले एक दुईवटा इक्जाम्पल पनि दिउँला। र यो यदि भएको छ भने मलाई लाग्दैन यो तहको मान्छेहरूले यो तहको निर्णय चाहिँ गर्न सक्दैनन्। यो तहको निर्णय कसैको आदेशमा भएको हुनुपर्छ। त्यो आदेश भनेको तपाईँको सत्ता सञ्चालकहरू, सरकारकै प्रमुख म भन्दैन, सत्ता सञ्चालक जसको के भन्छ सत्तामा जसको होल्ड हुन्छ नि उनीहरूकै आदेशमा गरेको काम हो कि।
कर्मचारी एक्लैले गरेन
कर्मचारीले सक्दैन, यो भोलि दिन एक्सपोज हुन्छ, कर्मचारीले त्यो भार बोक्नै सक्दैन भन्छु म के।
सर।
र तपाईँ
कर्मचारीहरूले कुलिङ पिरियड राख्न हुँदैन, हामीले राजीनामा दिने बित्तिकै या हामी पदबाट हट्ने बित्तिकै अर्को संवैधानिक या राज्यले नियुक्ति गर्ने जुनसुकै पदमा हामीले रहन पाउनुपर्छ भन्ने कानुन स्थापित गर्नको लागि यिनीहरूको दौडधुप, यिनीहरूको दबाब, धम्की, प्रभावका कुराहरू सतहमा आइसकेका कुरा होइनन्।
होइन, यो कसैबाट लुकेको
अन्तिममा उनीहरूले यस तहको हरकत गरेनन् भन्न सकिएला केही नलागेपछि।
एउटा कुरा के बुझ्नुपर्छ भनेपछि होइन, बेनिफिसियरी भनेको कर्मचारी हुन्, किनकि यो हट्दाखेरि फाइदा हुने कर्मचारीलाई हो। तर हामीले एउटा कल्पना के गर्न सक्दैनौँ भनेपछि यो तहको राष्ट्रमा बवन्डर हुने खालको जुन त्यहाँ लेखियो नि त्यो के भन्छ कर्मचारीको आँटले मात्रै हुँदैन। इभन तपाईँको मुख्य सचिवले या कर्मचारीले त्यो किसिमको आँट चाहिँ गर्न सक्दैन कि। त्यसले गर्दा के भनेपछि माथिल्लो तहबाटै, यो राजनीतिक तहबाटै को स्वार्थमा भयो, किनकि जसले गर्न लगाए ऊ भन्नेवाला छैन मेरो आदेशमा भएको भनेर। कागजमा पनि उसको आदेश कहीँ पनि देखिँदैन। तपाईँलाई थाहा होला सुडान काण्ड भयो नि त नेपाल पुलिसको, जेल को गयो भन्नुहोस् त, हाम्रा आइजिपी जेल गए, हाम्रा डिआइजी जेल गए, हाम्रा एआइजी जेल गए, हाम्रा एसपी एसएसपीहरू जेल गए, होइन। तर त्यसलाई कार्यान्वयन गर्ने को थियो भनेपछि त्यो बेलाका सत्ता सञ्चालक उनका परिवार सदस्यहरू थिए, उनको त नामै कहीँ पनि आएन नि त। यहाँ पनि भोलिको दिन के हुन्छ तपाईँ हेर्नुहोला, कारबाहीको यदि मुङ्ग्रो भोलिको दिन छानबिन समितिबाट बज्रियो भने को माथि बज्रिन्छ भने यी कर्मचारीहरूमाथि बज्रिन्छ। तपाईँ लेखेर राख्नुहोस् त्यो कुरा फेरि।
अर्को सत्य पनि स्वीकारौँ न सर, मान्नु सुडानै घोटालामा राजनीतिक दलहरूको पनि संलग्नता थियो, हामी एक्लौटी पऱ्यौँ या उनीहरू परेका थिए भने उनीहरूले अदालतमा त्यो बयान दिनु पर्थ्यो होला, उनीहरूले आरोप उनीहरूलाई लगाउनु पर्थ्यो होला। तर ती आइजिपीहरू हामी मात्रै हौँ है, हामीभन्दा माथि कोही पनि छैन, हामी सम्पूर्ण भ्रष्टाचारी हामी हौँ भनेर स्वीकार र जरिवाना पनि तिरे, जेल पनि भुक्तान गरेर आए। अब अहिलेका कर्मचारीले पनि त्यही गर्छन् भन्ने हाम्रो टाउको दुखाइ के?
होइन, यसमा तपाईँले भनेको बिल्कुल सही कुरा हो कि जस्तो सुडान काण्डमा पनि किनकि कसैको आदेशमा गरिएको छ, केही न केही त्यहाँ कुराहरू होलान्। त्यसको इक्जाम्पल तपाईँले हेऱ्यो भने रामदेववाला इस्युमा छ नि त, रामदेवमा जो राम के भन्छ माधव कुमार नेपालले जुन आदेश दिए त्यही आदेशलाई राखेर निर्णय गराइदिए नि त, हो कि होइन भन्नुहोस् त? किनकि त्यहाँ पनि त त्यो पनि एक किसिमको आँट हो नि त। अब यहाँ त के छ भनेपछि यदि कर्मचारीहरूलाई एउटा डर के हुन्छ भनेपछि लास्ट आवरसम्म पनि यिनले हामीलाई जोगाइदिन्छन् कि भन्ने एउटा आश हुन्छ। हेर्नुहोस्, मुद्दै चलाइदिने या चाहिँ मेरो नाम नराखिदिने, या त भोलिको दिन के हुन्छ फस्न थालेपछि सबै एक मुष्ट हुँदैनन् कि सबैले आफू आफ्नो जोगिनीतिर लाग्छन् कि दौडभाग गर्छ नि त। मुद्दा नचल्ने, यदि मुद्दा चल्यो भने पनि भोलि दिन मलाई जोगाइदिने गर्छन् कि भन्ने एउटा जुन सोच छ नि, त्यो सोच चाहिँ बिल्कुल गलत हो कि। अब यहाँ पनि यदि कसैले आदेश दिएछ, कसैको आदेशमा काम भएको छ, कसै न कसैको आदेशमा त भएकै छ। मैले तपाईँलाई अघि पनि भने कर्मचारीले यो आँट गर्न सक्दैन कि, आँटै गर्न सक्दैन म भन्छु
संसदीय छानबिन कमिटी बनेको छ, सत्ताधारी काङ्ग्रेस र एमालेका दुई दुई सदस्य छन् त्यो कमिटीमा, माओवादी, राप्रपा र रासपाका एक एक, 4 3 7 सदस्यीय समिति छ।
हो।
अब यसले गर्ने अनुसन्धान छानबिन कति परिणाममुखी होला, के भन्नुहुन्छ तपाईँ?
फेरि परिणाममुखी अब यो सबैले शङ्का के गरिरहेछन् भनेपछि अहिले प्रश्न चिन्ह खडा भएको छ कङ्ग्रेसका राज्य समितिको सभापति त कङ्ग्रेसकै हो नि त, र यो संसदीय उसको पनि कङ्ग्रेसकै हुनुहुन्छ हो, त्यसले गर्दा त्यति फेयर हुँदैन कि भनेर त्यहाँ संसदमा आवाज पनि उठिसकेछ होइन।
जीवन परियार,
यो कुरा चाहिँ सरकारले पनि ध्यान दिनुपर्ने हो। र अब हेरौँ अब छानबिन कुन किसिमले हुन्छ होइन। र त्यहाँ अब किनकि यो छानबिन सुरु गर्ने सुरुवात भनेको त कर्मचारीबाटै सुरुवात हुन्छ नि त। अब कर्मचारीहरू मैले भने नि अब यी कुराहरू छन्, कहीँबाट दबाब आएको छ, प्रभाव आएको छ भने त्यो कुरा चाहिँ प्रश्नसँग राखिदिनु पर्ने हुन्छ। भएन भने के हुन्छ भनेपछि विगतका हामीले इक्जाम्पलहरू हेरौँ, अल्टिमेटली यो सबै दोषको भारी कसलाई बोकाएका छन् भनेपछि यदि तपाईँले यो कुराहरू चाहिँ लुकाएर राखिदिनुहुन्छ, प्रश्न दिनुहुन्न भने जम्मै दोषको भारी फेरि कर्मचारीले बोक्नुपर्ने हुन्छ फेरि।
यो साँच्चै संसदीय छानबिनबाटै तथ्य आउला कि संसदीय छानबिनले चाहिँ झन् यसलाई अनिश्चिततातर्फ धकेल्ने हो कि यसो अनुसन्धानको साँच्चै विशिष्ट निकाय भनेको अङ्ग भनेको कि प्रहरी पो थियो कि? तपाईँ त पूर्व प्रहरी पनि, यसमा चाहिँ के भन्नुहुन्छ?
फेरि यसमा एउटा चिज हामी बुझौँ कि यो संसदभित्रको इस्यु हो, त्यसले गर्दा प्रहरी नै भित्र पठाएर अनुसन्धान गर्न त्यति राम्रो पनि शोभा पनि दिँदैन होइन। यसको लागि त के छ भनेपछि संसदीय छानबिन समिति नै गठन गरेको ठिक हो, नम्बर एक कुरा होइन।
त्यो राजनीतिक शक्ति पनि त्यसमा छ।
अब त्यहाँ हो राजनीतिक शक्ति छ, त्यहाँ फेरि संसदीय समितिले छानबिन गरेका विगतमा पनि हामीहरू हेरौँ, किनकि त्यहाँ त पक्ष विपक्ष चित्त बुझेका चित्त नबुझेका सबै एक ठाउँमा आउँछ नि त। नआएपछि के हुन्छ, जति पनि तपाईँले छानबिन समिति यो संसदीय समितिले गरेका छानबिनहरू छन् त्यति खराब छैन नै, फेरि त्यति खराब छैनन्। किनकि हामीहरू चाहे त्यो पोखराको हेरौँ, चाहे तपाईँको व्हाइट बडी पनि गरेको छ यिनीहरूले, त्यो कुरा त लुकाएर राखेको छ नि त। व्हाइट बडीको त अहिले अमेरिकाले हल्ला गरेपछि मात्रै हो नि, त्योभन्दा पहिला हाम्रो भरत शाह कुनै हो पहिला मान्य हुनुहुन्थ्यो नि, उहाँको मन्त्री पनि हुनुभयो, उहाँको उसमा बनेको जस्तो लाग्छ मलाई।
लेखा हो हो हो।
त्यसले धेरै कुराहरू ओपन पनि गरेको छ, ओपन भएपछि लुकाएको हो कि त्यो पनि। अब जस्तै अब यो सहकारीको पनि तपाईँको 88 अरबको कुरा त बाहिर ल्यायो नि त, धेरै कुराहरू बाहिर लिएर आएको छ, तर यो गरेको राम्रो हो। अब के हुन्छ भने कति कुरा यदि अनुसन्धान गर्नुपर्ने प्रहरीको पनि हो भने प्रहरीलाई लिड नदिएर त्यो संसदीय समितिले तपाईँको प्रहरीको सहयोग चाहिँ लिँदा पनि बेटर हुन्छ। कहिले कहिले कति इन्भेस्टिगेसनका टेक्निकल पार्टहरू हुन्छन् कि त्यो कुरा तपाईँको निजामती पनि बुझ्दैन, त्यो कुरा तपाईँको उनीहरूले पनि बुझ्दैनन् कि यो राजनीतिकहरूले बुझ्दैनन्। त्यो टेक्निकल इस्युजहरूमा कहिले कहिले के हुन्छ भनेपछि यो संसदीय समितिको टाउकोमा लगेर राख्ने होइन तिनीहरूलाई, तर संसदीय समितिको एउटा पार्टको रूपमा तिनको विज्ञता चाहिँ प्रयोग गर्न पनि सकिन्छ र गर्नु पनि पर्छ भन्छु। हाम्रो यहाँ त्यति प्र्याक्टिस छैन पनि पर्छ।
अब सर जस्तो तपाईँको यो स्कुटर कसैले चोर्यो, अज्ञात व्यक्तिले, 50औंजना मार्फत हस्तान्तरण हुँदै 51औंजनाको हातमा पुग्यो र उसले चलाइरहेका बेला प्रहरीले पक्राउ गर्यो भने त्यो स्कुटर सहित त्यो मान्छेलाई पक्रिएर डन्डा हान्दै गएपछि 50औं 51बाट 50मा, 50बाट 49, 49बाट हुँदै हुँदै एकमा आइपुग्छ नि, नाइकेसम्म आइपुग्छ भने जस्तै यो विधेयकमा गरिएको चाहिँ नि जालसाजी कृत्य या जेसुकै भनेर चर्चामा ल्याइएको छ। यसको सबभन्दा जस्तो स्कुटर 51जनाकोले प्रयोग गर्दै गर्दाखेरि पक्राउ परेको भने त्यो पक्राउ पर्ने सबभन्दा पहिलो बिन्दु चाहिँ को, अन्तिमको बिन्दु चाहिँ
होइन, यसको त पहिला त टाइप गर्ने मान्छे हो नि त, किनकि होइन इन्भेस्ट
त्यहाँबाट डन्डा कहाँबाट सुरु गर्नुपर्छ? साँच्चै प्रहरीले इन्भेस्टिगेसन थाल्ने हो भने त्यहाँबाट भन्नुहोस् त।
सबभन्दा पहिला टाइप गर्ने मान्छेबाट, किनकि यो त कागजमा डकुमेन्टेड भएको कुरा हो नि त। डकुमेन्टेड हुँदाखेरि कुन रूपमा डकुमेन्टेड गर्न भन्यो या पहिला के थियो, किनकि तपाईँले पहिला कुनै डकुमेन्टलाई नै बेस गरेर तपाईँले अर्को डकुमेन्ट तयार पार्दै हुनुहुन्छ नि त, होइन? त्यसले गर्दा के हो भनेपछि सबभन्दा पहिला तपाईँले इन्भेस्टिगेसनको बिन्दु भनेकै टाइप जसले गर्नुभयो त्यहीँबाट हो नि त। त्यहाँबाट उहाँलाई त्यो हटाउने या नहटाउने आदेश कसले दिए, थप्ने आदेश कसले दिए, होइन?
या राख्ने थप्ने
त्यो त के हो भनेपछि प्रस्थान बिन्दु भनेको पहिलो प्रस्थान बिन्दु भनेको तपाईँको टाइप जहाँबाट भएको छ त्यहीँबाट गर्नुपर्ने हो त्यो।
र अनुमान चाहिँ सबभन्दा एक नम्बर चाहिँ को होला त? त्यो डन्डा हान्दै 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 त्यसले दिएका सूचना प्राप्त गर्दै अगाडि बढ्दाखेरि एक नम्बर पुगिन्छ नि।
होइन, म सहज, किनकि मैले हेरेँ कि यो सहसचिव सचिव जुन हाम्रो त्यहाँ सचिवमाथि पनि ब्लेम आएको छ नि त, त्यो तहबाट यो किसिमको तपाईँ रिस्क लिन्छ जस्तो मलाई लाग्दैन। के हो भनेपछि साँच्चै भन्यो भने यो त राज्य विरुद्धको अपराध हो कि। संसदीय समितिमा तपाईँले एउटा विषय सबलाई दिइराख्नु भएको छ, त्यसमा छलफल हुन्छ, देशलाई पनि त्यही विषय तपाईँले बाहिर प्रस्तुत गर्नुहुन्छ, तर भित्र के छ भनेपछि तपाईँले अर्कै के भन्छ सही गरेर पठाइदिनुहुन्छ। यो त के हो भनेपछि भोलिको दिन संसदमा यो त एउटा के भयो भने कर्मचारीसँग जोडियो कुलिङ पिरियडको मात्रै इस्यु भयो। अब राष्ट्रको स्वाधीनतासँग जोडिएको कुरा, राष्ट्रको तपाईँको सुरक्षासँग जोडिएको कुरामा पनि यस्तो खेला चाहिँ गरिदियो भने भोलिको दिन देश कहाँ पुग्ला भन्नुहोस् त।
भूगोल, क्षेत्रफल,
भूगोल क्षेत्रफलमा पनि तपाईँले एउटा देखाउने, तर निर्णय गर्दाखेरि कसैको स्वार्थ तपाईँले अर्कै निर्णय गरिदिनु भयो। र अब यहाँ त समस्या के आयो भनेपछि यति मात्रै होइन कि यसरी संसदभित्र भएका जुन तपाईँको ऐन नियमहरू जुन बनेका छन् या धेरै यो कति कुराहरूमा तपाईँको राष्ट्रिय उसँग जोडेका कुराहरूमा त तपाईँ अडिट गर्नुपर्ने अवस्था आयो कि। किनकि किन आयो मैले भन्दैछु भने तपाईँले याद होला संविधान बन्दाखेरि सुशील कोइराला जारी हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, उहाँले ओपनली बोल्नु भएको छ, त्यो तपाईँ हामीले गुगल गरेर पनि हेर्न सकिन्छ। उहाँले के भन्नुभएको थियो भनेपछि यो हिन्दू राष्ट्र कसरी हट्यो मलाई थाहा छैन भन्नुभयो कि। र त्यही कुरा आजको डेटसम्म कृष्णप्रसाद सिटौलाले भन्नुहुन्छ, के भन्छ मान्य सिटौलाले त्यही कुरा भन्नुहुन्छ। त्यसले गर्दा यहाँ त के देख्यो भनेपछि संसदभित्र ऐनहरू पास हुँदाखेरि, संविधानहरू पास हुँदाखेरि त्यहाँ त कुनै जादुगर छ कि त्यहाँ जसले कि तपाईँले एउटा लेख्नुहुन्छ, उसले हात यस्तो गरिदिन्छ र तपाईँले लेखेको कुरा चाहिँ हट्छ, उसले चाहेको कुरा चाहिँ त्यहाँ प्रिन्ट भइहाल्छ कि।
यहाँ त एकपटक भएन। त्यसले गर्दा मैले भन्न खोजेको के भनेपछि सिरियस सिरियस कुरामा जे जेमा अब यो प्रश्न चिन्हहरू आएको छन्, जेमा चाहिँ यस्ता शङ्काहरू भएको छन् भनेपछि होइन, यहाँ त पटक पटक भइरहेको छ त।
अडिट हुनु पर्यो।
संविधानमै यो कुरा आयो त। ऐन नियमको त तपाईँले अडिट गर्नुपर्ने अवस्था आयो नि त। तपाईँले याद छ कि छैन, मैले कतिचोटि भनेको छु, प्रहरी ऐन भन्दाखेरि मलाई याद छ, प्रहरी ऐन नियमहरू भन्छ नि, तपाईँ जहिले पनि हेर्नुहोस् कि पुलिसले पठाउँछ, के भन्छ गृहमा जान्छ, गृहबाट कानुनमा जान्छ, कानुनबाट संसदमा जान्छ, संसदबाट पास हुन्छ होइन। र हरेक निकायको तपाईँ गुनासो हुन्छ, मैले सोचे जस्तो भएन, मैले सोचेको कुरा आएन भन्ने गुनासो हुन्छ। भन्नुहोस् त, तपाईँ हरेक कानुनमा हेर्नुहोस्, हरेक कानुनमा हेर्नुहोस्, कानुनको उठान भएदेखि जबसम्म कानुन बन्छ कुनै पनि निकायको चित्त बुझ्दैन। उसको जहिले पनि भनाइ के हुन्छ भने चाहिँ हामीले बनाएकै थिएनौँ, यो कहाँबाट पास भयो भन्छन् कि जहिले पनि। किनकि मैले प्रहरीको इक्जाम्पल किन दियो थाहा छैन, यहाँ
कुन गिरोह छ त्यहाँ, अदृश्य शक्ति छ जसले चलखेल गरिरहेको छ र जसले बनाउँछ उनी अनभिज्ञ हुन्छ।
अनभिज्ञ हुन्छ। अब तपाईँलाई याद होला, एकजना कुनै कर्मचारी हुन्थ्यो, नाम चाहिँ मैले बिर्सेँ, त्यहाँ कुनै ऐन भन्दाखेरि आफूलाई नै फाइदा हुने ऐन बनाएर उहाँ बाहिर न्यायाधीश हुनुभयो के हुनुभयो, त्यो ऐन उहाँलाई मात्रै लागू हुने किसिमले बनाउनु भयो, संसदमा हुनुहुन्थ्यो उहाँ त्यो बेला, त्यो पनि भएको अवस्था छ कि। त्यसले गर्दा के छ, त्यहाँ स्वार्थ समूहहरू पनि धेरै छन् होइन। अब यसलाई नियन्त्रण कसरी गर्ने यो त हेर्नु पऱ्यो कि यहाँ त संविधानमा कुरा आइसक्यो, यहाँ विभिन्न ऐनहरूमा गुनासाहरू आइरहेछन्, विभिन्न ऐनमा गुनासा आइरहेछन्। तपाईँ कुनै पनि ऐनमा
पदमा रहेर स्वार्थबाजी नै गतिविधिमा संलग्न भएका व्यक्तिहरू र ती कर्महरूको सम्बन्धमा अडिट गर्नु पर्यो।
गर्नु पऱ्यो, त्यहाँ अडिट गर्नु पऱ्यो
अब दुनियाँमा अर्थसँग जोडिएको अडिट अक्सर हुने गर्छ भने नेपालमा चाहिँ यी अपराधसँग जोडिएका, स्वार्थसँग जोडिएका अडिटको थप महत्त्व यहाँ देखियो होइन?
होइन, गर्छ। यहाँ हाम्रो यहाँ फेरि सोचाइ के छ, अडिट भनेको तपाईँको लेखाको मात्रै अडिट हुन्छ भन्छ, म्यानेजमेन्ट अडिट पनि हुन्छ नि त। तपाईँको पर्फर्मेन्स अडिट हुन्छ, म्यानेजमेन्ट अडिट हुन्छ, तपाईँले गर्ने कामहरू जुन छ नि ती काम त तपाईँले सही तरिकाले गरिराख्नु भएको छैन, त्यसको अडिट हुन्छ, हेरिन्छ नि त। यहाँ अब संसदमा बनेका ऐन नियमहरूमा संविधानमा तपाईँको यस्ता गुनासोहरू आइरहेछन् भनेपछि त त्यहाँ त अदृश्य शक्ति को छ, त्यसलाई नियन्त्रण कसरी गर्ने। अब यो रिस्क त के भयो भनेपछि तपाईँले टाइमली यसमा तपाईँले नियन्त्रण गर्नु भएन, कसैमाथि कारवाहीको डन्डा भिडाउनु भएन भनेपछि हिजो पनि भइरहेको थियो, आज पनि भयो, भोलि पनि हुन्छ, फेरि यो हुन्छ नि, भोलि पनि हुन्छ।
सर, एउटा अचम्मको कुरा, अक्सर कुनै व्यक्ति छ र उसको निर्णय गतिविधिबाट कोही फाइदा प्राप्त गर्दैछ भनेदेखि उसको यो कुनै नाता चिनजान सम्बन्धको कारणले भनेर हामी आरोप लगाउँछौँ। नातेदार छ भनेदेखि त सिधै नातासँग जोड्ने भइहाल्यो र दलसँग सम्बद्ध छ भनेदेखि त दलीय संरक्षण भन्ने भइहाल्यो र आफ्नो दल होइन अन्तर्दल अन्य दलको व्यक्ति छ भने पनि त्यसमा पनि राजनीतिक स्वार्थ जोडियो भन्ने हाम्रो चलन छ। अब राजनीतिक दलको स्वार्थ यो जुन यो विधेयकको चाहिँ अदल बदलको विषय छ कुलिङ पिरियडको सम्बन्धमा, यसमा राजनीतिक शक्तिहरूले के स्वार्थ प्राप्तका लागि चाहिँ कर्मचारीहरूलाई फाइदा पुग्ने गरिकनको यो कर्म गर्नलाई तिमीहरू गर म साथ दिन्छु किन भने होला नि
होइन, सिम्पली यो के हो भनेपछि एउटा कुरा हामीहरू बुझौँ कि, किनकि कर्मचारीहरूमा पनि तपाईँले हेर्नु भएको छ हो, यो सिम्पली यो बुझ्न गाह्रो छैन कि योभन्दा विगतमा पनि हामीले हेरौँ, जसले आफूलाई सहयोग गरे कर्मचारीहरूले पनि तपाईँ रिस्क लिने या तपाईँको स्वार्थमा काम गरिदिने किन भनेपछि भोलिको दिन पनि आफ्नो भविष्य सुरक्षित हुन्छ भनेर गर्ने त हो, हो कि होइन भन्नुहोस् त।
आरोप लाउँदाखेरिको कुरा।
भोलिको दिन तपाईँले मलाई आयुक्त बनाइदिनुहुन्छ, प्रमुख आयुक्त बनाइदिनुहुन्छ, मलाई राजदूत बनाइदिनुहुन्छ भनेपछि मैले पनि तपाईँको लागि जे पनि रिस्क लिइदिन्छु कि। र यही
तर यसबाट त कर्मचारीहरूलाई लाभ थियो नि त, कर्मचारीहरूलाई दबाब दिनु पर्थ्यो त राजनीतिक दलहरूले आफै उनीहरू त उत्साहित प्रोत्साहित भएर गरे होला नि भन्ने सम्भावना बढी भएन।
होइन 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 कर्मचारीले यो म चाहिँ मान्दैन। फेरि जुन तपाईँले अघिदेखि भन्दै हुनुहुन्छ नि, जुन ऐन भएको व्यवस्था जुन छ त्यो कर्मचारीले गर्न लगाए गरे, म चाहिँ त्यसो विश्वास गर्दैन।
त्यसमा राजनीतिक समर्थन किन भयो त? ल फाइदा कर्मचारीलाई, रिक्स र आलोचना राजनीतिक नेताले किन?
राजनीतिकलाई फाइदा छ नि त, उनीहरूले कर्मचारीलाई आफ्नो स्वादमा रिगाउन सक्छन्। किन रिगाउन सक्छन् भनेपछि तपाईँले हेर्नु भएको छैन, सचिव हुँदा हुँदै अर्को के भन्छ यो के भन्छ यो संवैधानिक नियुक्ति पाएका पनि हामीले देखेका छौँ होइन। सचिव हुँदाहुँदै, मुख्य सचिव हुँदाहुँदै राजदूत आफू हुने अर्कोलाई बाटो छोडेका पनि हामीले देखेकै छौँ होइन। तपाईँले आफ्नो भोलिको भविष्यको लागि देशलाई हानि हुने गर्ने जुन पनि तहको चाहिँ निर्णय चाहिँ तपाईँले गरिदिनुहुन्छ कि त्यो राजनीतिको स्वार्थमा गएर। अब
त्यो त 2 वर्ष पछाडि पनि बरु तपाईँको त कर्मचारीलाई चाहिँ
दुई वर्षको टाइम धेरै लामो हुन्छ है फेरि।
2 वर्षसम्म चाहिँ त्यो नेतालाई रिजाइराख्नलाई उसलाई बढी कसरत गर्नु पर्ला, तर राजनीतिक दललाई त झन् फाइदा भयो नि, 2 वर्षसम्म पनि त मेरो सेवामा रहन्छ यो त्यो नियुक्ति खानका लागि।
होइन होइन
अनि कुलिङ पिरियड राख्न त राजनीतिक दलहरू त झन् ऊ हुनुपर्ने।
होइन, एउटा चिज तपाईँ के बुझ्नुहोस् भनेपछि 2 वर्ष भनेको धेरै लामो पिरियड हो क्या।
2 वर्षसम्म म बाँचेको हुन्छु कि हुन्न एउटा कुरा भयो होइन, 2 वर्षसम्म यो अवस्था रहन्छ कि रहन्न त्यो पनि भन्न सकिँदैन। जुन नेताहरूको अहिले हालीमुहाली छ 2 वर्षसम्म यिनीहरू रहन्छ कि रहन्न त्यो पनि भन्न सकिन्न। आज के छ भनेपछि आज एमाले र कङ्ग्रेसको कोलिसन छ नि, 2 वर्षपछि तपाईँको एमालेको यिनीहरूको कोलिसन हुन्छ कि हुन्न त्यो पनि भन्न सक्नुहुन्न। त्यसले गर्दाखेरि के छ भनेपछि 2 वर्ष भनेको धेरै लामो पिरियड हो कि। र आजको भोलि यो त के हो भनेपछि तपाईँको यो त क्यास चेक हो कि, तपाईँले यताबाट स्वार्थ काम गरिदिनु भयो, अर्को तपाईँले पेमेन्ट केमा पाइदिनु भयो भने तपाईँले क्यास पेमेन्ट पाइदिनु भयो, नियुक्तिको रूपमा तपाईँले पेमेन्ट पाइदिनु भयो। त्यही नियन्त्रण गर्नको ल्याएको यो उद्देश्य चाहिँ एकदमै राम्रो उद्देश्य हो यो होइन। र जुन मैले अघिदेखि भन्दै आएको पनि के हो भनेपछि जुन ऐनमा नहट्ने व्यवस्था जुन अहिले पनि गर्यो नि त्यो कर्मचारीको तहबाट सकिन्न के त्यो
असम्भव कुरा हो। र यो छानबिन समिति
त्यो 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 रिस्क चाहिँ कर्मचारी लिँदैन। अब भोलिको दिन तपाईँले फेरि भन्नु होला र अल्टिमेटली तपाईँ हेर्नुहोस् है, यदि कारवाही भयो भने कर्मचारीलाई हुन्छ, फेरि कर्मचारीलाई भए तापनि म चाहिँ भोलिको दिन पनि मान्न तयार किन हुन भनेपछि यो कर्मचारीले गरेको भने म मान्न तयार हुन फेरि
कर्मचारीले गरे तर एक्लै गरेनन् भन्नुहुन्छ कि कर्मचारी बाहेक राजनीतिक दलले मात्रै गरे?
होइन। कर्मचारीले दबाव प्रभाव लोभ, कुनै कर्मचारीलाई प्रमोसन हुने होला, कुनै कर्मचारीले तपाईँको कहीँ थन्केर बसेको होला, उसलाई चाहिँ कहीँ राम्रो ठाउँमा जाने होला होइन। यो पनि लोभ हुन्छ नि कर्मचारीलाई, त्यो लोभमा गरिदिन्छ नि कर्मचारीले यस्ता स्वार्थ कामहरू फेरि
भिजिट भिसा प्रकरणको सम्बन्धमा भएको त्यो छानबिन कमिटीको बारेमा चाहिँ के भन्नुहुन्छ?
होइन। यो एक चिज हामीलाई के छ भनेपछि समितिमाथि समिति, समितिमाथि समिति हाम्रो बनाउने एकदम बढी चलन छ कि नेपालमा, एकदम बढी चलन छ समितिमाथि समिति। पहिला त के भयो भनेपछि भिजिट भिसामा गर्ने भने, पछि के भयो भिजिट भिसाको अनुसन्धान नगर्ने, यसले खालि इमिग्रेसनका बेतिथि र उसलाई चाहिँ कसरी स्ट्रिमिङ गर्ने भन्ने कुरा मात्रै गरे होइन। किनकि यसले तपाईँको भिजिट भिसाको इन्भेस्टिगेसन किन गर्न सक्दैन भने भिजिट भिसाको इस्यु भनेको तपाईँको यो पोलिटिकल उसमा गएको छ कि पोलिटिकलहरू अनुहारहरू आइरहेछ नि त। एउटा कर्मचारी त्यो पनि उहाँहरूसँग नजिक भएर विभिन्न स्वार्थ प्ले गरेको कर्मचारीको समितिले यो छानबिन पनि गर्न सक्दैन। र अर्को के हो भनेपछि इमिग्रेसनको तपाईँले हेऱ्यो भने इमिग्रेसन सुधारको लागि पटक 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 र गृह मन्त्रालयको सुधारको लागि पटक पटक दसौँचोटि तपाईँ समितिहरू बनेका छन्। ती समिति बन्छन्, प्रतिवेदन दिन्छन्, ती थन्काइन्छ। अब समिति किन बन्छ त्यसका पनि दुईवटा कारण छन्। एउटा कारण के भनेपछि तत्काल आवेशलाई चाहिँ रोक्नको लागि, किनकि अहिले भिजिट भिसाको इस्यु छ नि त, यो आवेश लुकाउनको लागि एउटा हुन्छ। र अर्को समितिहरू किन गठन गरिन्छ भनेपछि समितिमा तपाईँले हेर्नुभएको होला विभिन्न स्टेटस दिएर फेरि समिति गठन गरिन्छ कि 3 महिना 6 महिना कार्यकाल भन्छ, 1 वर्षको कार्यकाल दिएला, कसैलाई राज्यमन्त्री स्तरको दिन्छ, कसैलाई विशिष्टको स्तरको दिन्छ। आफ्नो मान्छेलाई इङ्गेज गरिदिने, आफ्नो मान्छेलाई जो खाली बसिरहेछ नि त उसलाई के हुन्छ, पैसा पनि पाइहाल्छ, सुविधा पनि पाइहाल्छ, 2-4 महिना इङ्गेज पनि हुन्छ त्यो। त्यसले गर्दा एकतिर चाहिँ इस्युलाई डाइल्युट गर्नको लागि, अर्कोतिर के भनेपछि आफ्नो मान्छेलाई इङ्गेज गर्नको लागि। अब पुलिसको सुधारको लागि तपाईँको हामीलाई थाहा भएको वीरबहादुर शाहीदेखि लिएर अहिलेसम्म पचासौँ समितिहरू गठन भएका छन् भन्नुहोस् त, के जरुरी छ भन्नुहोस् त? ती समितिहरू के जरुरी छ? के पनि जरुरी छैन। किन समितिहरू बन्यो भनेपछि आफ्नो मान्छेलाई इङ्गेज गर्नलाई समितिहरू बनाउँछन् पटक पटक। र हिजो पनि बनेका थिए, भोलि पनि बन्लान्, पर्सि पनि बन्छन्, तपाईँले हेर्नु होला फेरि। किनकि आफ्नो मान्छे फेरि के हुन्छ भने तपाईँसँग नजिक भएको मान्छे, तपाईँ मन्त्री हुनुभयो होइन, म अब डिआइजीमा म रिटायर भएँ, तपाईँ मलाई असाध्यै मन पराउनुहुन्छ, म गएर तपाईँलाई कचकच गरिरहेको छु कि मलाई चाहिँ इङ्गेज गर्दैन इङ्गेज गर्दैन भन्छु, तपाईँले एउटा समिति बनाइदिन्छ 3 महिनामा इङ्गेज हुने गरी।
फेरि त्यति निराशाजनक पनि होइन। योभन्दा अगाडि सुन तस्करी प्रकरणका सम्बन्धमा ईश्वरी के सहसचिव सम्भवतः या सचिव गृह मन्त्रालयको, त्यसले त फेरि परिणाममुखी प्रतिवेदन बनाएको थियो, यद्यपि त्यो गुपचुप राखिएको छ।
होइन, त्यो फरक हो, त्यो चाहिँ फरक होइन, त्यो चाहिँ फरक हो। फेरि मैले होइन होइन, त्यो चाहिँ फरक हो। फेरि तपाईँ एउटा के हुन्छ भनेपछि अहिले जस्तै अब सुनकाण्डको भयो या कुनै क्राइम भयो, त्यसको छानबिनको लागि कुनै समितिहरू बनाउँछ भनिन्छ, त्यो चाहिँ फेरि छुट्टै म्यान्डेट लिएर गर्ने हो।
यो चाहिँ के हो त? यो भिजिट भिसावाला चाहिँ छानबिन
यो त केही पनि होइन। यो त यो भिजिट भिसावाला इमिग्रेसनमा भएका व्यतिथिलाई कसरी सपार्ने भन्ने मात्रै हो कि, यसले त छानबिन गर्ने होइन, त्यो त क्लियरली भनिसकेको छ त।
त्यति हो। यो अपराध खोज्ने होइन, अपराधी खोज्ने होइन, जालो पत्ता लगाउने होइन।
त्यो त उहाँहरूले हामीलाई यो म्यान्डेटै छैन भनिसक्नु भएको छ त। उहाँहरूले जो समितिका जो जिम्मेवार हुनुहुन्छ उहाँले भयो, इभन गृह मन्त्रालयले क्लियरली के भनेको छ भनेपछि छानबिन गर्ने उहाँहरूको म्यान्डेटै होइन भनिसकेको छ त। यसमा त्यसले गर्दा उसमा जानै परेन। यदि त्यो मात्रै म्यान्डेट भएको भए त तपाईँले के भन्न सक्नुहुन्थ्यो भनेपछि के नयाँ कुरा आउँछ भनेर तपाईँले एउटा अनुमान गर्न सक्नुहुन्थ्यो, या भएको कुरालाई पनि डिरेल गर्छन् भन्ने पनि तपाईँले एउटा अनुमान गर्न सक्नुहुन्थ्यो कि त्यो म्यान्डेटै छैन उनीहरूको। अब सुनमा भए आपराधिक ऊ गरेर पत्ता लगाउनले गरेको त्यो चाहिँ फेरि छुट्टै कुरा हो। यो
हुन त नेपालको इतिहासमा विचित्र विचित्र पनि हुने गरेको छ होइन?
यहाँ अजिब अजिब हुन्छ यहाँ त।
जस्तो तपाईँको दरबार हत्याकाण्डकै अनुसन्धान गर्नलाई जुन समिति गठन गरियो, संविधानभन्दा माथि रहेका राजा र राजपरिवारका सम्बन्धमा अनुसन्धान गर्नलाई जसरी त्यो नागरिक स्तरको समिति गठन गरियो, त्यो त सम्भव थिएन नि। ती संसदीय समिति गठन गरेको भए
गाह्रो छ त्यो बेला हो त, के संसद थियो त्यो बेला, संसद थियो बेला
संसद थियो, तर संसदीय समिति होइन, त्यो त बाहिरको रह्यो होइन।
मलाई थाहा भएन।
मैले भन्न खोजेँ कानुनभन्दा माथि रहेको घटनाका सम्बन्धमा अनुसन्धान गर्न पनि समिति गठन गरिन्छ जसको त्यो क्षेत्राधिकारै हुँदैन। यहाँले भन्नुभयो यो अहिले भिजिट भिसा बाला प्रकरणलाई त्यो कार्यादेशै दिएको छैन, अब त्यसले पनि भोलि अनुसन्धान गरिसके पछाडि भिजिट भिसामा त कसैको पनि संलग्नता थिएन भन्ने आशयको फेरि प्रचार गर्ने होला त्यो प्रतिवेदनलाई सार्वजनिक गरेर। जसरी दरबार हत्याकाण्डमा चाहिँ एक तरिकाको चाहिँ त्यो अनुसन्धानकै न्यायाधीशकै हिसाबले गरियो नि।
त्यो अनुसन्धान होइन त्यो,
मैले भन्न खोजेँ कति समितिहरू चाहिँ तपाईँको अलिक गलत अर्थ भाष्य सिर्जना गर्नको लागि पनि प्रयोग हुन्छ कि? अब यो गृह मन्त्रालयको यो समितिले पनि भोलिका दिनमा रमेश लेखकलाई चोख्याउने गरिकनको प्रचार गर्ने प्रतिवेदन देला कि नदेला?
होइन, मलाई थाहा छैन। जस्तो तपाईँले भन्नुभयो नि एउटा के दरबार हत्याकाण्डवाला जुन छ नि त्यो के फ्याक्ट फाइन्डिङ हो कि, त्यो इन्भेस्टिगेसन गर्ने समिति होइन। फ्याक्ट फाइन्डिङको उद्देश्य फरक हुन्छ। अब त्यो इन्भेस्टिगेसन त भएको होइन। अब जुन तपाईँले यो इन्भेस्टिगेसन होइन भन्दै हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ, मैले भनेको होइन नि त।
यो इन्भेस्टिगेसन हो, यो अहिलेको
उहाँहरूले के भन्दै हुनुहुन्छ भनेपछि पहिला के आयो भने
अध्यागमनको चाहिँ इन्भेस्टिगेसन हो, भिट भिसालाई छोडिदिउँ न अहिले
होइन होइन, उहाँहरूको भनाइ के हो भने पहिला त कुरा के आयो भनेपछि जुन भिजिट भिसा सम्बन्धित इन्भेस्टिगेसन गर्नको लागि समिति बनायो भन्ने कुरा आयो र फेरि बाहिर त्यही कुराहरू भयो, किनकि उहाँ सत्तासँग नजिक भएका मान्छेहरू र राजनीतिज्ञहरूको छानबिन गर्नको लागि एउटा ब्युरोक्रेसीको उसमा बनाएको समितिले इन्भेस्टिगेसन गर्न सक्छ कि सक्दैन? मलाई पनि सोद्धाखेरि सक्दैन भने मैले पनि होइन, मैले पनि त्यही भनेको, सक्दैन त्यसले। र अलि दिनपछि के कुरा सुन्यो भनेपछि उहाँहरूलाई इन्भेस्टिगेसन गर्ने म्यान्डेट छैन। उहाँहरूको म्यान्डेट के हो भनेपछि इमिग्रेसनमा यदि व्यतिथिहरू छन्, यदि उहाँ केही कमी कमजोरीहरू छन्, त्यसमा सुधार कसरी गर्ने, होइन सुधार कसरी गर्ने, सुधारका लागि मात्रै उसले रिकमेन्डेसन दिने हो।
तत्कालका लागि, सुधारका लागि।
त्यहाँ गएर भिजिट भिसाको बारेमा उसले इन्भेस्टिगेसन गर्ने होइन, उसले अपराध पनि खोज्ने होइन, भिजिट भिसा पनि खोज्ने होइन, त्यहाँ भएका व्यतिथि पनि खोज्ने होइन।
विगतमा के के अपराध भए त्यो खोज्दैन,
उसले त्यहाँका समस्याहरू र त्यसलाई चाहिँ कसरी सुधार गर्ने, त्यहाँ दुईवटा कम्प्युटर थप्ने होला या त्यो के भन्छ त्यो इन्टरनेटको व्यवस्था राम्रो गरिदिने भन्ने होला होइन, र त्यहाँ अलिकति अङ्ग्रेजी जान्ने मान्छे खटाइदिने भन्ने होला।
या प्रहरी परिचालनका चाहिँ विभिन्न उयोहरू
प्रहरी त छिर्नै दिएन तिनीहरूले। प्रहरी छिर्न साथ के हुन्छ भने उनीहरू कम्पिटेन्सी तल देखिहाल्छ कि।
ए
तपाईँले गएको दसैँमा हेर्नु भएको होइन, दसैँको तपाईँ गुगल गरेर हेर्नुहोस् न, गएको दसैँको टुरिस्टहरू आए, त्यो काउन्टरमा कोही पनि छैन, खोइ कर्मचारी भने जम्मै दसैँको टिका थाप्न हिँडेका रहेछन् कि। यस्ता त व्यथिति छ कि हाम्रो यहाँ। यहाँ मान्छेहरू आएका छन्, कर्मचारीले के गर्ने भने चाहिँ उनीहरू टाइम मिलाएर गएका होलान्, यति बजेको फ्लाइटमा टिका लगाएर आइहाल्छ भने सोधे, फ्लाइट चाहिँ 10 मिनट पहिला आइदियो, 10-15 मिनट कुरे बिचरा त्यहाँ
अन्तर्राष्ट्रिय उडान भइरहेको छ, आएका छन्, तर त्यहाँ सेना र प्रहरी खटाइएको हुन्थ्यो भने उनीहरूले दसैँ तिहार जुनसुकै चाडबाडलाई पनि
ती जाँदैन, हुँदैन हुँदैन हुँदैन। तिनीहरू
रोकेर भए पनि ड्युटी गर्थे नि।
गर्थे। हामीलाई याद छ किनकि हामीहरू पनि एयरपोर्टमा बस्दाखेरि पहिला त यो के भन्छ इमिग्रेसन त पुलिससँग थियो नि त, 24 घन्टा ड्युटी गर्थे, अङ्ग्रेजी बोल्ने मान्छे खटाइन्थ्यो, एयरपोर्टमा खटिँदाखेरि विशेष क्वालिफिकेसनहरू हेरिन्थ्यो होइन, अङ्ग्रेजी बोल्न आउँछ कि आउँदैन। एकचोटि म एयरपोर्टमा सुनकाण्ड भएपछि म गएको थिएँ कि त्यहाँ इमिग्रेसनका नयाँ खरदार सुब्बा ल्याइएको थियो, थाहा छ कहाँबाट ल्याएको थाहा छ? यो धेरै वर्ष भयो डोल्पा रोल्पातिर बसे, उनलाई दुःख भयो, त्यसले गर्दा सुगममा लिएर आएको भन्ने लिएर आएको। ती मान्छे कहाँसम्म मैले विचार मैले कसैलाई बुराइ गरेको होइन कि, बिचराहरू बिचरा भनेको मैले के यो अहिलेको कुरा होइन, धेरै पहिलाको कुरा। कतिले त बिचरा कम्प्युटर देखेका थिएनन् कि, अङ्ग्रेजी बोल्ने त कुरै टाढा, ल्याएर एकैचोटि इमिग्रेसन काउन्टरमा राखिदिएको मलाई याद छ।
धेरै दुःख पाए, केही समय सहज होस् भनेर, तर उनीहरूको कार्य सम्पादनले चाहिँ कति असर गर्छ भन्ने कुरा चाहिँ फेरि चासो राखिन।
सहजमा ल्याइदिएको बिचराहरूले भन्नुहोस् त, चासो छैन यहाँ, चासो छैन। अब उहाँहरूको रिकमेन्डेसन यो कुराहरू होला, अब भोलि दिन उहाँको रिकमेन्डेसन लागू हुने नहुने समस्या के छ भनेपछि निजामतीमा फेरि सङ्घ सङ्गठनहरू छन्। तपाईँलाई याद छैन एउटा घटना, जब एकजना गभर्नरलाई निजामती कर्मचारी सङ्घले घेरेर हेरौँ त हेरौँ तिम्रो छातीमा रौँ छ कि छैन भन्नेसम्म धम्काएको गभर्नरलाई याद छैन तपाईँले? कर्मचारीले नाम चाहिँ के लिने भन्नुहोस् त, छातीमा रौँ छ भने निर्णय गरेर देखान भनेर तल्लो तहका कर्मचारीले गभर्नरलाई धम्काएको पनि यो तहको त हाम्रो यहाँ निजामती सङ्घ सङ्गठन छ कि
सर अब यो रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग केही सय मान्छेले ठुलो स्वरमा भने, केही हजार र केही लाखले पत्याए, तर तिनीहरूलाई काउन्टर दिने गरिकन नागरिकहरूको जन अदालतभन्दा ठुलो अदालत त केही पनि नहोला।
हो।
त्यो जतिले उनीमाथि चाहिँ विश्वासको मत दिएका छन् हस्ताक्षर कार्यक्रममा सहभागिता जनाएर, त्यो मत रवि लामिछानेलाई प्राप्त गर्ने हो भनेदेखि, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली हो भनेदेखि राष्ट्र अध्यक्ष पनि रवि लामिछाने, सरकार प्रमुख पनि रवि लामिछाने, सर्वै सर्वा रवि लामिछाने हुने गरिकनको जनमत उनले प्राप्त गरे। यसलाई के भन्नुहुन्छ?
होइन, सबभन्दा पहिला हामी के बुझ्यौँ भनेपछि हेर्नुहोस् है, अब यसलाई छोटोमा, लामो कुरा छोटोमा राखेर गर्दाखेरि क्लियर हुन्छ कि, किनकि एउटा संसदीय समितिले 88 अरबको लिएर आयो होइन, 88 अरबको लिएर आएपछि रविमाथि मुद्दा चल्यो होइन, रविमाथि 5वटा जिल्लामा मुद्दा चलेको यदि हामीले डकुमेन्टहरू हेर्ने भने, आधार प्रमाणहरू हेर्ने भने उनी चोखा छन् भनेर अहिले पनि म भन्दैन, उनी चोखा छैनन्, नम्बर एक कुरा।
प्रतिशोध,
होइन, प्रतिशोध, अब मैले तपाईँले भन्न खोजेको कुरा म फेरि आउँछु कि उनी चोखा छैनन्, तर अर्कोतिर के छ भनेपछि अरूमाथि मुद्दा किन चलेन त? किनकि 88 अरबको जुन छानबिन समितिले जुन अगाडि ल्यायो, रविलाई मात्रै तपाईँको मुद्दा चलाउनलाई लिएर आएको हो कि भने तपाईँले शङ्का गर्ने ठाउँ त्यहाँ, तपाईँले त्यहाँ शङ्का गर्न सक्नुहुन्छ कि, किनकि अरू पनि छन् नि त्यहाँ, अरू नेताहरू, राजनीतिज्ञहरू अहिले आज पनि आइरहेछ फेरि, कुन कुन एमालेका नेताहरूको हिजोदेखि मैले पढिरहेको छु, फेरि आइरहेछ नामहरू होइन। एउटा कुरा त्यो भयो। र अर्को कुरा जुन तपाईँले भन्नुभयो त्यसलाई पनि दुई तिनवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ हामीले। एउटा त के हो भनेपछि अहिले जुन यो सिग्नेचर जुन भइरहेको छ नि तल, यदि मलाई भन्नुहुन्छ भने म सिग्नेचर गर्न जाँदैन। म के किन जाँदैन भनेपछि अहिले रविलाई जुन अदालतले निर्णय गर्यो, निर्णय चाहिँ गलत छ, राजनीतिक प्रतिशोध गरेर अदालतले उ गरेको छ भन्ने उसमा गएका छन्। त्यसले गर्दा उहाँको जुन उद्देश्य हो त्यो चाहिँ जुन न्यायको जुन ऊ छ नि एउटा हामीहरूको, त्यसको बरखिलाफ हो, एउटा कुरा त्यो भयो।
न्यायालयप्रतिको विश्वासलाई क्षयकरण गर्ने गरिकन,
अब अविश्वास बरखिलाफ हो, बरखिलाफ हो, एकतिर त्यो छ, म तपाईँ
त्यो कानुनी राज्यलाई ध्वस्त बनाउने गरिकन
हो त्यस्तो देखिन्छ त्यो, एकतिर त्यो भयो। तर अब अर्कोतिर तपाईँले हेर्नुहोस्, त्यहाँ मान्छेहरू गएका छन्, मैले हेर्छु त्यहाँ पुलिसका गएका छन्, आर्मीका जनरलहरू गएका छन्, नेताहरू गएका छन्, त्योपछि कङ्ग्रेससँग नजिक भएका मान्छेले पनि गरेका छन् होइन,
सक्रिय कार्यकर्ताको यो परिचय पत्र आजदेखि यसको अन्त्य भयो भन्ने घोषणा गरेर गएका छन्।
त्यसमा पनि गएका छन्। त्यसले गर्दा मैले देखेँ हेरेँ तपाईँ पुलिस आर्मीका त जनरलहरू गएका छन्, पुलिसका ठुल्ठुला जनरलहरू गएका छन् कि यो सबै के हो भनेपछि रविलाई समर्थन भन्दा पनि जुन अहिलेको व्यथिति छ नि त, अहिलेका नेताहरूको त्यो रिफ्लेक्सन हो कि त्यो, त्यसरी हेर्नुपर्छ भन्छु म। र अल्टरनेटमा के छ, अल्टरनेटमा यिनीहरू मात्रै छन्, न यी के भन्छ गणतन्त्रवादी हुन्, यी न राजावादी हुन् होइन। र केही कुरामा यिनले आवाज पनि उठाएका छन्, जस्तै अहिले भिजिट भिसा भनौँ न, मलाई त के थियो भनेपछि भिजिट भिसा यिनीहरूले हराउँछन् कि जस्तो लागिरहेको थियो। भिजिट भिसाको इस्यु त उठाइरहेछन् यिनीहरूले, करप्सनका इस्युजहरू के ल्याइरहेछन् होइन। र 84को अल्टरनेटको रूपमा यिनीहरूले आफूलाई लग्न खोजिरहेछन् कि। र मलाई एउटा चित्त नबुझेको मात्रै के हो भनेपछि होइन, यसमा अलिक केही भए पनि तपाईँको रविबाट डिट्याच नहुँदाखेरि चाहिँ अलिकति देखिन्छ कि यसमा। फेरि यिनीहरूलाई फेरि सर्भाइभल पनि गाह्रो के छ भनेपछि यो पार्टी भनेको रविकै बेसमा उभिएको पार्टी हो। फेरि अहिले सिग्नेचर तपाईँको कुनै एकजना मान्यको नाममा तपाईँ सिग्नेचर गर्नु, दुईजना पनि आउँदैन सिग्नेचर गर्नु। त्यहाँ सिग्नेचर गर्नुको लागि पनि त रविजीको नाम लिनु पऱ्यो नि त। तर त्यसले गर्दाखेरि के हो भनेपछि यो जुन अहिले मान्छे त्यहाँ गोलबन्द भइरहेछन्, जम्मा भइरहेछन्, त्यो मैले के देखिरहेको छु भनेपछि अहिलेका नेताहरूसँगको वितृष्णा हो यो। अहिलेका जुन जुन हामी देखिरहेको छौँ नि, एकपछि अर्को एकपछि अर्को जुन क्राइमहरू आइरहेछ, व्यतिथिका आइरहेछ, यिनका स्वार्थहरू आइरहेछ होइन, त्यसको वितृष्णा हो जस्तो लागिरहेछ मलाई।
यसले थप सन्देश पनि दिइरहेको छैन सर। यो हस्ताक्षरले न्यायालयलाई पनि तिम्रो कहीँ कतै न्याय सम्पादन प्रक्रियामा विचार गर भन्यो कि, मेरो बुझाइ राजनीतिक दलहरूलाई पनि तिमीहरूको चरित्र सुधार भन्यो कि जो रवि लामिछाने विरुद्ध खनिएका छन् उनीहरूलाई, सरकारलाई पनि, सरकारका चाहिँ अङ्गहरूलाई पनि रवि लामिछानेमाथि तिमीहरूको दृष्टिकोण र बुझाइ या अन्य यस्ता चाहिँ व्यक्तिमाथिको बुझाइ गलत छ, यसलाई समयमै सुधार भन्ने पनि त एउटा दबावपूर्ण सन्देश हुन सक्दैन।
दिइरहेछ सन्देश, दिइरहेछ
यो हस्ताक्षर कार्यक्रमको जो नतिजा छ,
होइन, छ नि त। यस्तो हस्ताक्षर अभियानले के गर्छ तपाईँ दबाब चाहिँ क्रिएट गर्छ। जुन अघि हामीले भन्यौँ नि त 88 अरबको जुन तपाईँले संसदीय समिति बनाउनु भयो, त्यो रविलाई मात्रै कारवाही गर्नलाई बनाउनु भएको हो र तपाईँले? त्योसँग अरू नामहरू आएनन्, अरूहरू जोडेका छैनन् भन्नुहोस् त। अरू पनि इन्भेस्टिगेसन गर्नलाई त दबाब दिन्छ कि। अब भोलि दिन के हुन्छ भने यसरी तपाईँको मान्छेहरू गोलबन्द हुँदै गयो भने भोलि दिनका फिल्डमा आइदियो भने यो त ठुलो सङ्ख्या हुन्छ नि त, ठुलो सङ्ख्या हुनसक्छ नि त। भोलि दिन सबै आइदियो भने यो सङ्ख्या पनि हुनसक्छ। त्यसले गर्दा के छ भनेपछि हस्ताक्षर भनेको तपाईँको समर्थन हो नि त, त्यो पार्टीको तपाईँको एजेन्डामा मात्रै समर्थन छ जस्तो मलाई लाग्दैन कि। जो त्यहाँ सिग्नेचर गर्न गएका छन्, के मान्छेसँग मैले कुरा गरेँ, उनीहरूले अब उनले गरेका शब्द चाहिँ म भन्न चाहन्न यहाँ होइन।
तिनको सिम्पली गाली के छ भने चाहिँ रविलाई समर्थन भन्दा पनि जुन अहिलेका जुन सत्ताधारीहरू छन् नि उनीहरूलाई गाली दिइरहेको थियो कि उनीहरूले। रविलाई कहीँबाट समर्थन गरेको देखिनँ मैले। सिग्नेचर गरेका छन्, उनको नामहरू आएको छन्, न्युजमा आएका छन् तिनीहरू, तर उनलाई गाली कहाँ, चार पाँचजनासँग मैले कुरा नै गरेँ, कोसा गरेँ म भन्दैन होइन, कुरा गरेँ, गरेपछि के छ समर्थन भन्नुभन्दा पनि गाली, र भोलिको दिन पनि ए त्यसो भने हामी यतै भोट हाल्छौँ टाइपको जुन भनाइ हुन्छ नि त, त्यो रिस हो क्या त्यो।
प्रहरीका अधिकृतहरूले प्रहरीकै वर्दीमा हस्ताक्षर गरेको तस्बिर सार्वजनिक भएको।
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो कि एक चिज तपाईँ के बुझ्नुपर्छ भनेपछि कर्मचारी यिनीहरू अनुशासनमा चाहिँ बस्नुपर्छ कि। कतिखेर के हुन्छ भने तपाईँको पनि सेन्टिमेन्ट हुन्छ होइन, तपाईँको पनि इच्छा हुन्छ, त्यो इच्छालाई पनि कहिले कहिले मार्नुपर्ने हुन्छ कि। दसैँको बेलामा पुलिस कर्मचारीले सबलाई आफ्नो घर गएर दसैँमा टिका थाप्ने मन लाग्दैन भन्नुहोस् त, त मन किन मारेका छन् भन्नुहोस् त? निजामती त भागिहाल्छन् सबै होइन, पुलिसहरू किन ड्युटी गर्छन् भन्नुहोस् त? त्यसले गर्दाखेरि के हुन्छ भनेपछि कहिले कहिले तपाईँको पारिवारिक अब्लिगेसन होला, तपाईँका केही मनको इच्छा होला होइन, तर यो तपाईँको अनुशासन लगायतको धेरै कुराले तपाईँले बाँधेको हुन्छ कि, त्यो बाँधेको हुन्छ। त्यसले गर्दा यो जुन मलाई चाहिँ चित्त बुझेन, जुन एकजना कुनै प्रहरी कर्मचारीले जुन सही गरेको देख्यो नि, त्यो चाहिँ विभागीय अनुशासनको जुन हामीहरू कुरा त्यो चाहिँ बाहिर कुरा हो कि त्यो। यसलाई चाहिँ फेरि प्रश्रय पनि दिनुहुन्न भन्छु म। तपाईँले राम्रो लाग्ला, न्युजमा आउँदाखेरि राम्रो देखिएला होइन, तर एउटा जुन यो आर्मी, पुलिस, एपिएफ यो त अनुशासनमा हिँड्ने निकाय हो नि त होइन, यिनीहरूमा फेरि यस्ता कुराहरू राम्रो सन्देश दिनु फेरि
सर, यो कति घटनाहरू आफैले गोली हानेर लडाइदिने, घाइते बनाइदिने र पछाडि अरू कुनै शत्रुले तँलाई गोली हानेछ कठै बरा भनेर चाहिँ गाला सुमसुम्याएर उपचार पनि गरेर उसको लागि प्यारो हुने नेपाली राजनीतिमा अक्सर, नेपाली समाजमा अक्सर देखिन्छ। यो निराशा पैदा गर्ने उनीहरू नै र त्यो निराशालाई भजाएर राजनीतिक रोटी सेक्ने पनि उनीहरू नै पनि कहीँ कोणबाट देखिन्छ। मैले जोड्न चाहेँ, यहाँ विरोधी काङ्ग्रेस र एमालेका विरोधीहरूले जसरी काङ्ग्रेस के अरे माओवादी, राप्रपा, रासपा बालाहरूले जसरी उनीहरूलाई खेद्छन्, त्यसै गरी अहिले पछिल्लो समय तराईमा एकजना मधेस प्रदेशका चाहिँ मधेसी नेताले आफूमाथि कानुनी कारवाही सुरु भएको आक्रोशमा मधेसीमाथिको यो आक्रमण हो, यसर्थ मधेस टुक्रिन्छ, मधेस स्वतन्त्र बन्छ, यी पहाडियाहरूको दमनको चक्रमा पिसिएर रहँदैन भनेर उनले अभिव्यक्ति दिएको अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँको विवेचना फरक पनि हुनसक्छ।
होइन। एउटा चिज तपाईँ के बुझ्नुहोस् भने पीडित चाहिँ हामीहरूलाई भन्छु कि म, जो कि रिजर्भेसनमा पर्दैनौँ, कुनै सरकारको प्राथमिकतामा पर्दैनौँ, हामीहरूले केही पनि पाउँदैनौँ, हामीहरू पीडित हो भन्छु कि म। अब नाम चाहिँ मेरो एकजना राम्रो साथी हुनुहुन्छ, नाम जात थर भन्दैन है म तपाईँलाई, भन्दैन म, म समुदाय भन्छु।
समुदाय भन्नुहोस्।
उहाँ चाहिँ फेरि रिजर्भेसनमा पर्ने समुदाय हो कि, उहाँ जनजातिको हुनुहुन्छ, मेरो राम्रो साथी हो उहाँ। उहाँ मभन्दा सिनियर हो उमेरमा, 1-2 वर्ष सिनियर हुनुहुन्छ। उहाँ पढ्नुभयो सेन्ट जेभियर्समा, त्यो बेलाको सेन्ट जेभियर्समा पढ्नुभयो, त्योपछि विदेशमा पढ्नुभयो, त्योपछि राम्रो ठाउँ डेभलपमेन्ट लगायतको दुनियाँ उसमा काम गर्नुभयो। अस्ति म उहाँको घरमा गएको थिएँ कि, मैले त्यो वाक्य मैले कतिजनालाई भने नाम चाहिँ भनेन कि मैले, उहाँको घरमा पोछा लगाएर आएको एकजना बाहुनी रहेछ कि होइन। तर अब जुन तपाईँले कुरा गर्नुभयो हाम्रो हिसाबले के छ भनेपछि त्यो बाहुनी चाहिँ प्रिभिलेज हो, प्रिभिलेज हो नि त, जसले पोछा लगाइरहेको छ ऊ त प्रिभिलेज हो। तर जसको घरमा पोछा लगाइरहेको छ, जो चाहिँ इलिट मान्छे हुनुहुन्छ, उहाँ चाहिँ के हो भनेपछि उहाँलाई राज्यले संरक्षण दिइरहेको छ कि। मैले फेरि उहाँलाई पनि भनेको छु, मैले उहाँलाई पनि भने, हेर्नुहोस् त के भन्छ देशमा ऊ गर्ने त तपाईँ घरमा भने पनि मैले उहाँलाई पनि, उहाँ पनि रमाइलो मान्नुभयो कि। अहिले त्यस्तो भएको छ कि थिचोमिचो कसमाथि भइरहेछ, थिचोमिचो कसले गइरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर जुन अस्ति
या जातीय र साम्प्रदायिक भन्दा पनि वर्गीय कुरा हैसियतलाई चाहिँ टेकेर राज्यले संरक्षण गर्नु पर्थ्यो गरिब र धनीका आधारमा, तर यहाँ जात र समुदायलाई टेकियो, राज्यले सही नीति लिएन भन्ने तपाईँको धारणा।
हो, जस्तै अब हो लिएन, बिल्कुल हो, किन हो, जस्तै अब इन्डियाको पनि तपाईँ कुरा गर्नु, इन्डिया पनि मोदी आएपछि तपाईँले हेर्नुभयो होला रिजर्भेसनमा बिस्तारै धेरै ऊ हटाउँदै गइरहेको छ कि इन्डियामा रिजर्भेसन।
अब ती मधेसी नेताले नेपाल टुक्र्याउने भनिसके
कम्पिटिसनमा तपाईँ जानु भएन, रिजर्भेसनमा एक टाइमसम्म जानुपर्छ तपाईँले रिजर्भेसनमा, तर एक टाइमपछि तपाईँले बन्द किन गर्नुपर्छ भनेपछि त्यो कम्पिटिसनलाई यसले रोक्छ कि, राम्रो मान्छेलाई माथिबाट आउनु रोक्छ कि यसले होइन। एउटा कुरा त्यो भयो। अब त्यो मधेसी नेताको मैले हेरेँ, तपाईँको जुन उहाँले शब्द प्रयोग गर्नुभएको छ त्यो शब्दहरू चाहिँ शोभनीय शब्दहरू छैनन् कि, फोहोर पोहोर गाली गर्नुभएको छ, प्रहरीको एसपीलाई गाली गरेका, उहाँले प्रयोग गरेका शब्दहरू उहाँले होच्याएका शब्दहरू र अल्टिमेटली गएर उहाँले के भन्छ संरक्षण कहाँ माग्नु भएको छ, भारतका जय मधेस जय बिहार गर्नुभएको छ।
प्रहरीलाई।
बिहारको सरकारले पनि भोलिको दिन म चाहिँ बिहारको है, भोलिको दिन मलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ आएर लुक्छु, मलाई चाहिँ नबुझाउनु। उसलाई डर के छ भने बिहारमा भागेर गयो भने बिहारको पुलिसले नेपाल पुलिसले बुझाउँछ पक्का भन्ने थाहा छ उसलाई। ठिक छैन कि किन तपाईँलाई याद होला, शरद सिंह भण्डारीले पनि यही शब्द बोल्दाखेरि मन्त्रीबाट उहाँले हात धुनु परेको थियो नि त। किनकि राज्य टुङ्गाउँछु, राज्य चाहिँ अलग चाहिन्छ भनेर त्यत्रो तपाईँको आन्दोलन गरेको हाम्रो सीके राउत होइन। अल्टिमेटली यही सिस्टमभित्र उहाँ राजनीति गर्न आउनुभयो नि। र उहाँ त कसो भने यही सिस्टममा मान्य हुने, यही सिस्टममा तपाईँको भएको पार्टीको क्षेत्रीय सभापति हुने, फेरि देश विखण्डन गर्ने भनेको यो त के भने राज्य विरुद्धको अपराध हो क्या।
सर अब यो इन्डिया यताउता भयो भनेदेखि राजालाई उचालिदिन्छु भनेर धम्की दिने, मधेस प्रदेशका कसैलाई केही भयो या क्षेत्रीय राजनीतिमा रहेकाहरूलाई केही भयो भनेदेखि देश टुक्राइदिन्छु भन्ने, राप्रपालाई केही भयो भनेदेखि ज्ञानेन्द्र शाह बोकेर गद्दीमा राखिदिन्छु भन्ने, दुर्गा प्रसाईलाई केही भयो भनेदेखि आगो लगाइदिन्छु भन्ने, फलानलाई केही भयो भने ढिसान थोक गरिदिन्छु भन्ने, यो नेपाल दुनियाँको स्वार्थको भुमरीमा डुबेको हो।
यो सिम्पली नेता कमजोर हुँदाखेरि हो। तपाईँसँग जब स्वार्थी नेता हुन्छन्, जब लोभी नेता हुन्छन्, जब तपाईँसँग कमजोर नेता हुन्छ, त्यो पछि हुने हो। साउथ अफ्रिका हेर्नुहोस् त, साउथ अफ्रिका त्यत्रो वर्षौँदेखि गोरा कालाको तपाईँको विभेद भएको, कालालाई गरेका व्यवहार होइन, त्यहाँ तपाईँ के भयो भनेपछि त्यहाँ स्वतन्त्र भए सबै। र पहिलो नेताको नेल्सन मण्डेला पहिलो राष्ट्रपति भयो नि। हेर्नुहोस् त, एउटा इमान्दार नेता, एउटा सही नेता, उनले साउथ अफ्रिकाले कसरी लिएर गयो भन्नुहोस् त। जसले उनीमाथि थिचोमिचो गरेको थिए, जो बोथा भन्ने त्योभन्दा पहिला राष्ट्रपति थिए, उनकै फेरि मन्त्रीमण्डलमा उपराष्ट्रपति भए फेरि बोथा, हेर्नुहोस् त होइन। त्यत्रा द्वन्द्व थिए, त्यत्रा मारामार थियो, एक किसिमले उनले स्ट्रिमिङ गरे। श्रीमतीले बेतिथि गइरहेछ, विनी मण्डेलाले बेतिथि गइरहेछन्, बदमासी गइरहेछ भनेपछि श्रीमती छोडिदिए उनले। त्यो त राजनीतिक हुनु पर्यो। अब सिङ्गापुर जस्तो ठाउँ भन्नुहोस् त, सिङ्गापुर भनेको काठमाडौँ भ्यालीभन्दा सानो छ भन्नुहोस् त, एसियाको पहिलो विकसित राष्ट्र उही बन्यो नि त। सानो राष्ट्र जसका उत्पादन छैन, केही छैन होइन, माछा मार्नेहरूको गाउँ हो त्यो सिङ्गापुर। तपाईँले 70s history हेऱ्यो भने माछा मार्नेहरूको गाउँ हो कि एक्चुअली त्यो होइन। एकजना नेता जन्मे, को जन्मे भनेपछि ली कुआन you जन्मे, इमान्दार थिए तिनी, नैतिकवान थिए तिनी होइन, तिनलाई शासन प्रशासन भन्ने थाहा थियो तिनलाई। त्यो हुनसाथ के भन्छ उसले देश अगाडि बढायो। अब जब तपाईँ लोभी पापी हुन्छन् भनेपछि, जब तपाईँ हुन्छ भनेपछि अहिले हेर्नु भएको छैन, जम्मै गएर औँला तेर्साएर गाली गर्ने, तपाईँले हेप्ने कारण त्यही त हो। नत्र एउटा प्रधानमन्त्रीको स्पेन गएको डेलिगेसनमा एउटा सांसदले प्रश्न उठाउन सक्छ भन्नुहोस् त? त्यो त के हो, देशको बेइज्जत होइन भन्नुहोस् त। एउटा प्रधानमन्त्रीको डेलिगेसनमा मान्छे गएर उसले बाहिर छोड्यो भने त, यदि छोडेको हो भने त त्यो त तपाईँको लाजमर्दो हुन्छ। मलाई चाहिँ हो जस्तो लाग्दैन अहिले पनि होइन। अब त्यो किसिमको प्रश्न, त्यो किसिमको अविश्वास रह्यो कि विश्वासै भएन कसैमाथि, कसैलाई कसैमाथि विश्वास छैन यहाँ।
सर एउटा अब हामी अन्तिममा छौँ, एउटा भिडियो भाइरल भएको थियो, ती हुलिया हेर्दा गरिब जस्ता देखिन्थे र पछाडि त्यो भिडियोमा चाहिँ पछि उनी दलित रहेको भनेर पनि कसैले कमेन्ट गरेको पनि देखियो। ज्ञानेन्द्र शाहलाई स्वागत गर्न गएका र केही उपहार दिन गएका उनलाई धपाइरहेको दृश्य थियो त्यो।
होइन, यो कहिले कहिले के हुन्छ भने तपाईँले अब तपाईँहरू त फोटो खिच्नुहुन्छ होइन, यो सर्टमा पनि भर पर्छ कि तपाईँले होल सर्ट, जस्तै कति प्रहरीकोहरूको छ नि, प्रहरीले गाला बजाएको आउँछ मात्रै, तर त्यसको तपाईँले डिटेलमा हेऱ्यो भने प्रहरीलाई दुई मुक्का पहिला हानिसकेको हुन्छ कि त्यो मान्छेले हो।
ए अघि या पछि
किनकि तपाईँले म इक्जाम्पलै दिन्छु, तपाईँले अहिले पनि ट्राफिक प्रहरीमा गएर हेर्नुहोस् त, यो के भन्छ, यो धरान नजिकैको जुन ओभरहेडको तल एउटा खुब भाइरल भएको थियो नि, तर बाहिर भाइरल के गर्यो भनेपछि ट्राफिक पुलिसले गाला बजाएको भाइरल गरियो। तर त्योभन्दा होल मैले भिडियो पछि हेरेको त भिडियोमा त के रहेछ भने पुलिसलाई मजाले बजाएको रहेछ पहिला त, उसले दुई मुक्का पहिला बजाएको रहेछ पुलिसलाई, पुलिसको हेलमेट सेलमेट टोपी सोपी यतिर जारी गरेर बजाएको रहेछ उसले पहिला। अब त्यहाँ पनि के हो भनेपछि होल त्यो हो कि या हटाउँदाखेरि मात्रै त्यो आएको हो कि होइन, त्यसले गर्दा के छ भनेपछि जबसम्म पुरा हुँदैन तबसम्म के भन्न सक्ने अवस्था आउँदैन, भन्न सकिन्न।
यसै भन्न सकिएन। अब हामी अन्तिममा छौँ सर।
हजुर,
देश तपाईँको हो, मेरो हो, व्यथिति रोक्नु तपाईँले छ, मैले छ, या समग्र नेपाली जनताले छ। बन्यो भने सबैको बन्यो, बिग्रियो भने सबैको नासियो। र पनि हामी एकमत छैनौँ किन?
फेरि एकमा छैन, हामी स्वार्थी भयो कि, स्वार्थी भएर हो, स्वार्थी भएर। जस्तै देश बनाउनको लागि अहिले दुईवटा ऊ छन् भनेपछि यिनीहरूले देश बनाउन अगाडि बढे भयो नि त। अहिले पनि लडाइँ के छ भनेपछि एउटाले चाहिँ तपाईँलाई नै दिन्छु भन्ने, एउटाले मै हुन्छ यो पछि भनेर भन्ने, यो त के हो भने सत्ताको लडाइँ, सत्ताको स्वार्थभन्दा माथि गएन नि त। अर्का फेरि छन् बाहिरबाट आगो लाउने, फेरि यहाँ के भइदियो भने माथिदेखि तलसम्म जम्मै स्वार्थमा आयो कि। अब त्यो नागरिक उन्मुक्ति पार्टी, म चिन्छु रेशमहरूलाई, रेशमहरूको पार्टी हेर्नुहोस् त, उसको एकजना मन्त्री हटायो। मन्त्री किन हटायो भने करप्सनको इस्युमा हटाएको छ कि प्रदेशमा धनगढीमा त्यो लेनदेनको इस्युमा त्यो इस्यु बाहिर आएको छ कि लेनदेन।
प्रदेशमा, त्यहाँ पनि साम्प्रदायिकता या हामी सानो भनेर हेपेर हटाइयो भन्ने छ।
भन्नुहोस् त, यो कुरा एक्सेप्ट गर्नु पऱ्यो नि। तपाईँ यहाँ के भयो, जवाबदेहिता भएन कि आफ्ना मान्छेलाई संरक्षण गर्ने नाममा उसले त्यहाँ डकैती गरेको छ कि, उसले त्यहाँ बदमासी गरेको छ कि, उसलाई संरक्षण गर्ने। अब सानो कुरा, यदि तपाईँले चोरलाई संरक्षण तपाईँले गर्नुभयो भने भोलिको दिन चोर के हुन्छ, डाका हुन्छ कि त्यो त। र डाकामा पनि संरक्षण गर्नुभयो भने भोलिको दिन तपाईँले मान्छे मारेर डकैती गर्छ कि उसले त। अब त्यो रेशमको मलाई चित्त किन बुझेन भनेपछि त्यो अडियो भिडियो के के बाहिर आएको छ उसको, त्यो पैसाको जुन लेनदेनको कुराहरू छ नि त, त्यो कुरा बाहिर आएको छ। अब राजीनामा दिने भने राजीनामा दिन मानेन, कमल शाहले निकालिदियो बाहिर उसलाई। निकालेपछि तल पनि समर्थन फिर्ता, माथि पनि समर्थन फिर्ता। यिनीहरूले त जनताले चित्त बुझाउनलाई त्यो मान्छेलाई कारवाही गर्नुपर्ने होइन भन्नुहोस् त। केही नभए पनि स्पष्टीकरण त सोध्नुपर्ने हो नि त। यहाँ त कस्तो भइदियो भनेपछि हाम्रो मान्छेलाई बाहिर निकाले, हामीलाई हेपे, हामी फेरि पिछडेका जात, हामीहरू पिछडेका समुदाय, कसले हेपे। अब त्यहाँ फेरि कमल शाह छन्, फेरि त्यो बाबु साहब भयो फेरि तिनी होइन, बाबु साहबले हेप्ने हामीलाई। त्यो किसिमको हाम्रो यहाँ के भन्छ बनाइदिने चलन छ कि हाम्रो यहाँ। सबभन्दा पहिला त आफ्नो गल्ती पनि स्वीकार हो होइन। र जबसम्म नेपालमा समस्या के हो भने चाहिँ राजनीतिको लागि राजनीति भइरहेछ कि, देश विकास गर्नुको लागि या देशमा भएको व्यतिथि हटाउनुको लागि या देशमा भएका जे जति इस्युजहरू छ त्यसलाई चाहिँ त्यससँग डिल गर्नुभन्दा पनि एकले अर्कालाई, एकले एक अर्कासँग बार्गेन गरेर आफू चाहिँ फाइदा हुने गरी मात्रै राजनीति हुँदाखेरिको समस्या हुन्छ।
अहिले पछिल्लो समय सत्ता विरुद्ध जो घटनाहरू घटे, जडीबुटीको औषधि कारखाना जलाउनेदेखि लिएर तिनकुनेमा चाहिँ एकजना पत्रकारै जल्नेसम्मको घटना, तोडफोड, आगजनीका घटनाहरू, यी तमाम व्यथितिहरू राजनीतिका नाममा, आन्दोलनका नाममा जे जे देखिए, त्यहाँ समर्थन गर्नेहरू केही जति मान्छे स्वयं आफू व्यवहारमा चाहिँ नि फँसेको कारणले गर्दा, बैङ्क सहकारीको ऋण तिर्न नसकेको कारणले गर्दा कहीँ कतै यो आन्दोलनमा लागे पछाडि मुक्ति पाइन्छ कि भन्ने तरिकाले गए। कोही चाहिँ नियोजित रूपमै आफ्नो अपराध लुकाउनको लागि नतिर्ने भइकन पनि नतिर्ने र त्यो शक्ति आर्जन गरेर यो पैसा चाहिँ नि आफ्नो निजी बनाउँछु भन्ने र त्यो दायित्वबाट भाग्ने आपराधिक मानसिकताका पनि 90% बढी मान्छेहरूको त्यो सहानुभूति देखिन्छ क्या। यहाँलाई अब स्मरणै गराउँ, एकजना हतियार घटनामा जोडिएका व्यक्ति पनि त्यस्तै कुरा गर्थे, उनीसँगको व्यक्तिगत कुराकानीमा पनि। भनेपछि स्वार्थी मान्छे पनि राजनीतिको आवरणमा आपराधिक मनसायले राजनीतिमा जोडिने अवस्था रह्यो।
होइन, यो त हामीले त होइन डरलाग्दो।
यो त खतरनाक विषय भएन।
योभन्दा पहिला यो 2-4 वर्ष पहिला चाहिँ डिबेट हुन्थ्यो कि यो अपराधको राजनीतिकरण भइरहेछ कि राजनीतिक अपराधीकरण भइरहेछ भन्थ्यो। मैले त मेरो भनाइ त के थियो भनेपछि अपराधको राजनीतिकरण पनि भइसकेछ, राजनीति पनि अपराधीकरण भइसकेछ। त्यो तपाईँ दृष्टान्तहरू हेर्नुहोस् त, अब डरलाग्दो भयो।
अब के गर्ने त?
अब यो त के हो भने तपाईँको पार्टीहरू जति पनि छन् नि यिनीहरूभित्र डिबेट हुनुपर्ने कुरा हो कि
अब म अपराधमा फसेँ, मलाई राज्यले कारवाही गर्ने भयो, अब त्यो आक्रोश पोख्न पनि अब म सत्ता विरोधी कुनै शक्तिमा लाग्ने भए र मैले अनसन भए नभएका कुरा बोल्ने भए, मेरा अभिव्यक्तिलाई जनताले पत्याइदिने भए, सत्य त्यो पो बन्ने भयो त।
अर्को शक्तिमा गइदिने सत्य त्यो बन्ने भयो। र यस्ता कुराले चाहिँ संरक्षण पनि पाउन थाले, फेरि संरक्षण पाउन थाले नि त। अब जस्तै भनौँ त माधव नेपालजीको मुद्दा चलेको छ, उहाँको त ब्ल्याक एन्ड व्हाइटमा छ नि त। उहाँको स्वर सुनौ त हामीहरू, उहाँको स्वर सुनौ त। राज्यले उहाँले जबरजस्ती घोगराएर कुनै के भन्छ कोठामा थुने जस्तो कुरा गर्नुहुन्छ। रविजीकै कुरा गर्ने भने अब होला मुद्दा छिटो गर्नमा किनकि राजनीतिक स्वार्थ होला, तर उहाँले के गर्नु भएको छैन जस्तो गरेर जुन कुराहरू गर्नुहुन्छ नि, या त के भइदियो भने तपाईँले अपराध गरेको अपराध पनि स्वीकार नगर्ने, भइरहेको उसमा अपराधमा तपाईँ लिप्त हुने, त्यो चाहिँ डरलाग्दो भयो कि नेपालमा।
यो प्रचण्डले किन, मैले हिजो पनि रवि लामिछानेलाई बचाउन खोजिरहेको, अब पनि म जीवनभर त्यसै गरी संरक्षण गर्छु भन्ने प्रचण्डको अभिव्यक्ति, यो कारण या पार्टी एकीकरणको यिनीहरूको योजना हो?
तपाईँ बुझ्नु, उहाँको त कसो लाग्छ भनेपछि फुटबल खेल्दा खेल्दै मौका परेन आफ्नै डिमो गोलमा गोल हान्ने टाइपको नेचर छ कि उहाँको त। यदि अर्को टिम गोल चाहिँ हान्नु पर्यो, जता हान्नु पनि हो कि उहाँको।
ज्यादाले गोल चाहिँ हान्नु पर्यो, जता हाने पनि भयो।
र जुन विपक्षी टिम छ नि, विपक्षी टिमबाट केही फाइदा हुन्छ र के भन्छ खुसी हुन्छन् भनेपछि आफ्नो गोलमा पनि गोल ठोकिदिने खालको उहाँको बानी देखेँ कि मैले त। उहाँको आन्दोलनलाई त्यो व्यवहारले फाइदा पुऱ्याएको होला, तर देश सञ्चालनमा तपाईँको यस्तो व्यवहारले चाहिँ काम गर्दैन कि।
कसको चाहिँ व्यवहार राम्रो खोज्ने सर? हिजो सहकारी ठग, यो फटा, यो बैङ्क ठग, यो पनि राजनीतिज्ञ हुन्छ, यस्तो पनि राजनीतिक चरित्र हुन्छ भनेर तथा नाम भन्ने राप्रपा र त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन केही महिना पछाडि तिनै दुर्गा प्रसाईले आयोजना गरेको चाहिँ आन्दोलनबाट हाम्रो शक्ति आर्जन भयो भनेर फेरि जस पनि लिनलाई तम तयार हुने। यो एयरपोर्टको घटनामा त फेरि उनले त जसै लिए होइन, त्यस बापतको चाहिँ रासो पनि बुझायो राप्रपाले। अनि यो त चरित्र त कहाँ कसको छ र सर?
होइन, राजनीतिक दलभित्र चरित्र देखिएन मैले भने नि। अब
अब काङ्ग्रेस र एमालेको भन्ने हो भनेदेखि गिरिबन्धुमै जोडेर एमाले र काङ्ग्रेसका दुईटा आरोप प्रत्यारोपलाई जोड्ने हो भनेदेखि दुवैजना अपराधी प्रमाणित हुन्छन्।
होइन, यो होइन एउटा मात्रै छैन तपाईँको, खालि गिरिबन्धु भन्नुभयो मात्रैले पुग्दैन कि। यहाँ त मैले भने नि उहाँहरू भएका यदि अपराधका फेरिस्तहरू हामीले राख्ने भनेपछि 1 किलोमिटरभन्दा लामो हुन्छ जस्तो लाग्छ मलाई कि, लेखिने मात्रै हो भनेपछि 1 किलोमिटर।
त्यो नैतिकता यहाँ इमान कहाँ देखियो, कोसँग देखियो? न सत्तामा देखियो न सत्तालाई खबरदारी गर्छु भन्नेहरूमा देखियो।
अब समस्या के छ? अब समस्या के हो भनेपछि अब भोलि दिन पनि यी राजनीतिक दलहरू हुन् होइन, हामीले अल्टरनेट हेर्ने भनेको यी राजनीतिक दलमा हो कि। योभन्दा पहिला हामीहरू युवा नेता युवा नेता भन्छ, अब युवा होइन, यही भित्र यदि बुढा हुन् भनेपछि पनि बरु ठिक हुन्, ती बुढाहरू अगाडि आइदिए हुन्थ्यो भन्ने एउटा त्यो होइन, इमान्दार हुनु पर्यो।
इमान्दार हुनु पर्यो।
र अर्को के भनेपछि अल्टरनेट पोलिटिक्स तपाईँ पनि गर्दै हुनुहुन्छ भने अल्टरनेट पोलिटिक्समा पनि इमान्दारी देखिएन, त्यहाँ पनि इमान्दार हुनु पऱ्यो कि। त्यहाँ पनि जस्तै रविजीको हकमा म कुरा गर्छु, रविजीले गरेको जुन काम छ त्यसले त तपाईँले सही ठहराउन त पाउनुहुन्न नि त, गलत त गलत भन्नु पऱ्यो, गलत गरे
गलत गरे अब जनताले जुन अहिले हस्ताक्षरबाट चाहिँ उनलाई गलत होइन भने त्यसलाई पनि त मान्नुपर्ने होला नि त।
त्यो चाहिँ गलत हो कि मैले भन्न खोजेको हो। अब तपाईँले त्यसलाई हो तपाईँ
अब त उनलाई सफाइ दिनु पर्यो राज्यले, न्यायालयले पनि त्यस तरिकाले सोच्नु पर्यो। अब राज्यका निकायहरूले त्यस तरिकाले सोच्नु पर्यो, किनभने करोडको हाराहारी त जनसमर्थन प्राप्त गरिसके, चान्चुने कुरा हो यो।
किनकि होइन गरे तापनि भोलिको दिन के मेरो भनाइ के भनेपछि तपाईँले त्यहाँ भएको यदि अहिलेसम्म प्रमाणित भएको छैन, भोलि दिन काहीँ किनकि अदालतले उहाँलाई यदि थुनामा राख्नु भएको छ भनेपछि त्यहाँ शङ्का काहीँ न काहीँ छ नि त, शङ्का भएर त राख्छ नि त होइन, शङ्काको सुविधा उहाँले पाउनु भएन।
एउटा शङ्का भएर राख्छ, अर्को भनेको तपाईँको खुसीराम थारूहरू जस्ताले गरेको फैसला फेरि अर्को शङ्कामा पर्छ र फेरि न्याय परिषदमा फेरि अनुसन्धानको दायरामा पनि आउँछ।
त्यो आफ्नो मैले भन्न खोजेको यहाँ के भनेपछि यदि अदालतले पनि शङ्का तपाईँमाथि राखिरहेछ भनेपछि त्यो कुरा गलत कुराले त सही भने तपाईँले प्रमाणित गराएर भने नि त, यदि तपाईँले त्योलाई पनि सही बनाउनुहुन्छ भनेपछि भोलिको दिन तपाईँले हरेक कुरालाई गलत कुरालाई पनि सही बनाउँदै जानुहुन्छ कि। अब त्यही रासोपाको मैले भन्न खोजेको अर्को के भनेपछि उहाँको सभामुखमाथि तपाईँ प्रश्न उठेको होइन भन्नुहोस् त, उपसभामुखमाथि उठेको छैन प्रश्न भन्नुहोस् त। उहाँलाई पैसा दिएको एकजना केटीलाई पार्टी कार्यालयमा लिएर गएर पैसा फिर्ता गरेको छैन भन्नुहोस् त, त्यो कुरा त मिडियामा बाहिर आएको छ, जम्मै बाहिर आएको छ कुराहरू भन्नुहोस् त। ये कमसेकम ये तपाईँले फेयर यो करप्सनलाई तपाईँ के भन्छ ठिक पार्नुहुन्छ, बेतिथीलाई उ गर्नुहुन्छ भनेपछि तपाईँभित्र यदि बेतिथीहरू छन् भनेपछि त्यो हात त काट्नु पऱ्यो नि तपाईँले, आफ्नो हात पनि काट्नै पर्छ तपाईँले कि आफ्नो हात।
जसरी रामकुमारी झाँक्रीले भनिन् त्यो तहमा जानुपर्छ।
रामकुमारी झाँक्रीले मान्छेलाई चित्त बुझ्ला नबुझ्ला मलाई चाहिँ बिल्कुल ठिक लाग्यो। रामकुमारी झाँक्रीको तपाईँले कति इन्सिडेन्टमा हेऱ्यो भने उनले मनको कुरा भ्याट्ट भन्छन् क्या, त्यसले उनले भनेको ठिक होइन भन्नुहोस् त, मरेको सिनो कतिसम्म बोकेर हिँड्ने भनेको बिल्कुल सही हो कि,
माधव कुमार नेपाल आफ्नै अध्यक्षलाई
बिल्कुल सही भनिन्। माधव नेपाललाई त्यो पार्टी खोल्दाखेरि हात समातेर डोराएर लिएर गएर पार्टी खोलाउने पनि तिनी हुन् होइन,
यो गल्ती देखे पछाडि सिनो बोकेर हिँड्नु हुँदैन भन्ने पनि तिनी रासपाले यसबाट सिक्नुपर्छ।
सिनो तिनी हुन्। सिक्नुपर्छ नि तपाईँ, सिक्नु परेन सिक्नु परेको परेन भन्नुहोस् त। आफू चाहिँ विरोध गर्ने, आफूभित्रका व्यक्तित्वलाई तपाईँले फेरि समर्थन पनि गर्ने, समर्थन पनि खोज्ने। मैले भने नि यदि तपाईँको हात खराब छ, हात के भन्छ काम लाग्ने छैन भने हात त काटेर फाल्नु पऱ्यो नि त आफ्नो हातलाई पनि।
अब हामी निष्कर्षमा यो भन्न सक्छौँ, सत्ताको विरोध गर्नलाई नै विरोधीहरू संसदमा गएका हुन्, उनीहरूले निरन्तर खबरदारी गर्नुपर्छ। तथापि स्वयं विरोधीहरू पनि इमानमा रहनु पर्यो।
बिल्कुल सही हो त्यो।
बदमासीको चाहिँ भारी बोकेर अरूले बदमासी गर्यो भनेर आफ्नो बदमासी रोक्नका लागि षड्यन्त्रपूर्ण तवरले जसरी दुनियाँको संसदको, मिडियाको, नागरिक समाजको दुरुपयोग हुँदै आएको छ, यसलाई रोक्नलाई फेरि पनि नेपाली जनताहरू त्यो चेतनाको तहमा चाहिँ अगाडि बढ्न सक्ने हैसियत निर्माण गर्नु पर्यो जनताले पनि, त्यो भन्नुहुन्छ।
फेरि जनताले पनि गर्नुपर्छ। जनताले एउटा त के भने तपाईँ विरोधलाई विरोध गर्ने होइन, र त्यो विरोधलाई राजनीतिक दलहरूले स्वीकार पनि गर्नुपर्छ। र अर्को के हो भने तपाईँ चेत्यो भने यो किनकि अहिले तपाईँले बिहारमा हेर्नु भएको छ नि त, बिहारमा हेरिराख्नु भएको छ नि त, त्यहाँको विरोधको, त्यहाँको राजनीतिको विरोधमा जनस्वराज पार्टी एउटा आइरहेको छ नि, उसको ऊहरू हेर्नुहोस् त, उसको गरेका प्रचारहरू। किन जस्तै मलाई चाहिँ चिन्ता के लाग्छ भने चाहिँ अब हामीहरू कति बाँच्छौँ होला, 10 वर्ष 15 वर्ष बाँचेला होइन। हामीले चिन्ता भने हाम्रो भविष्य छोराछोरीको छ नि त, त्यो कमसेकम आफ्नो छोराछोरीको अनुहार हेरेर भोट हाले मात्रै हुन्छ कि। त्यही मान्छेलाई भोट दिने, त्यही मान्छेलाई फेरि गाली गर्छौँ हामीहरू। सही मान्छे छानिदिनु पऱ्यो नि हामीहरूले।
त्यसले गर्दा अब एउटा सुधार्ने भनेको भोट दिँदाखेरि हो, अर्को सुधार्ने भनेको तपाईँको हरेकका नेताहरूले या उनीहरूले गरेका जुन बदमासीहरू छन् त्यसलाई एक्सपोज गर्ने हामीहरूले, र त्यो एक्सपोज गरेपछि नेताहरूले त्यसमा सुधार गर्नु पर्यो। र मलाई के लाग्छ भनेपछि अहिले भएका नेताहरू त्यो सुधार गर्ने पक्षमा देखेन मैले कि यदि सुधार गर्ने पक्षमा भएको भए अब ह्युमन ट्राफिकिङ तपाईँ सिरिजमा हेर्नुहोस् त, एउटा लुक्न केही अगाडि बढ्न पाएको छैन, अर्को आइरहेछ, अर्को पाएको छैन, अर्को आइरहेछ, अर्को बढ्न पाएको छैन, अर्को आइरहेछ। उहाँहरू सुध्रिने छानगार देखिने नि त। त्यसले गर्दाखेरि के हो भने चाहिँ पार्टीभित्रै उहाँहरू, किनकि हामीहरूले त व्यवस्थापित गर्न सक्दैनौँ, पार्टीभित्रबाटै
सङ्घर्ष सुरु हुनु पर्यो।
सङ्घर्ष हुनु पऱ्यो कि जस्तै अहिले शेखरजीले गर्नुभएको छ, अब विद्याजीले सही गरिराख्नु भएको छ, गरिरहेको छ, म जाँदैन त्यसमा।
त्यहाँ एमालेमा पनि सुरु भयो,
सुरु भयो। अब राजसभाको पनि हाम्रो भनाइ के भनेपछि राजसभाले पनि यो कुरा त मनन गर्नु पऱ्यो नि त। कानुनी राज्यलाई समर्थन गर्ने गरी त कार्यक्रम गर्नु पऱ्यो नि त। उनीहरूले पनि अदालत नमान्ने, प्रहरी नमान्ने, संसद नमान्ने, व्यवस्था नमान्ने हुँदैन नि त। यही सबै मान्ने,
आफू अनुकूलता भए सबै मान्ने, आफूलाई प्रतिकूल हुने बित्तिकै सबै खतम।
सबै खतम मान्ने, त्यो त भन्न पाइने नि त। यो नयाँ कोर्स जस्तो राजसभाले खोजिरहेको छ, नयाँ कोर्स राजसभाले खोजोस् होइन, जनसमर्थन जुटाओस् र पार्टीभित्र जे जस्तो विरोधहरू भइरहेछ त्यसमा माओवादीभित्र पनि देखिरहेछ नि त। नयाँ अनुहारहरू आउन्। अब नयाँ अनुहारमा योभन्दा पहिला हामीहरू के भन्थ्यौँ भनेपछि युवा भन्थ्यो, म युवामा चाहिँ मलाई विश्वास भएन क्या। अब त युवाहरूको जुन व्यवहारहरू हेर्दाखेरि, युवाहरूको मेच्योरिटी हेर्दाखेरि त्यो चाहिँ देखिएन त्यसमा होइन। त्यसले गर्दा राम्रो नेतृत्व आओस्, त्यो नेतृत्व तपाईँको जुन उमेरको पनि होस्, ईमानदार
बुर्किना फासोले तपाईँको चाहिँ नि इब्राहिम ट्राओरेको उदयले फेरि दुनियाँमा त्यो युवाको सक्षमतालाई प्रदर्शित गरेको छ। त्यो सैन्य कुबाट पनि एउटा सुनौलो भविष्य निर्दिष्ट गर्दो रहेछ भन्ने पनि एउटा सपना पनि देखाउने एउटा मानकका रूपमा हेरिएको छ।
कुनै हुन्छ। त्यो व्यक्तिहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
के हो यो?
जस्तै अहिले उसको हेर्नुहोस् न, यो जुन के भन्छ अहिले क्यानाडाको प्रधानमन्त्री आउनुभयो नि, तपाईँलाई थाहा छ उहाँको बारेमा। उहाँ योभन्दा पहिला क्यानाडाको ब्याङ्कको गभर्नर हो, उहाँ त्यहाँको नेसनल ब्याङ्कको गभर्नर हो। उहाँले यति राम्रो पोलिसीहरू गर्नुभयो, यसरी बढाइदिनु भयो क्यानाडालाई अगाडि कि क्यानेडियनलाई बेलायतले लगेर बेलायतको गभर्नर बनायो, ब्याङ्कको गभर्नर। बेलायतको इतिहासमा नन बेलायती हुन्छ नि, त्यहाँको सेन्ट्रल ब्याङ्कको गभर्नर भनेको उहीँ हो। अहिले आएर प्रधानमन्त्री भन्नुभएको छ। राम्रो मान्छेहरू पनि नेपालमा छैनन् भन्नुहोस् त। अहिले पनि हामीले पोलिटिक्समा पनि देखेका छौँ, राम्रो मान्छेहरू पनि छन्। उनलाई त हामीले भोट त हालिदिनु पऱ्यो नि त, उनलाई समर्थन त हामीले गरिदिने हो नि त। त्यो नगरेर हुँदैन। हामीले भोट दिने फेरि खराब मान्छेलाई, फेरि तिनीहरूलाई जिम्मेवारी तिनले बढी पाउँछन्, जिम्मेवारी पाएपछि गाली गर्दै हिँड्ने हामीहरू।
भनेपछि व्यक्तिको सक्षमता र इमान्दारितालाई पनि तौलिनु पर्यो मतदाताहरूले।
तौलिनु पऱ्यो, हामीले तौल्नु पऱ्यो कि हामी भोट दिने मान्छेलाई तौल्नु पऱ्यो भनाइ मेरो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै महत्त्वपूर्ण विषयमा गम्भीरतापूर्वक छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।